व्यवस्थाको पुस्तक 26बाट पढ्नु गइरहेको छु र यो पढेर भिडियो बनाएर तपाईँहरूको माझमा ल्याएको छु। र यहाँ विषय रहेको छ अगौटे फल र दशांश चढाउने नियम भनेको छ। र परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूको निज अधिकारमा दिनुहुने देशमा पुगेर त्यसलाई अधिकार गरी त्यसमा बसोबास गरेपछि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको भूमिबाट उब्जने सबै किसिमका उब्जनीको अगौटे फल एउटा डालोमा हालेर परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुहुने ठाउँमा लैजाऊ भनेको छ, लैजाऊ भनेको छ। अनि हामी खास गरी यो देशमा हामी विदेशी हौँ, होइन, विदेशबाट आएको, तर यो देशमा बसेर नागरिक भएर बसेका छौँ भने हाम्रो जति पनि जग्गा जमिन छ, जति पनि उब्जनी र जति पनि कमाइ छ, त्योबाट चाहिँ परमेश्वरलाई आदर गर्नु, किनभने हामी परमेश्वरको सहायताबाट हामी आएका छौँ। कोही फ्रीमा आएका छन् त कोही तल्लोबाट भएर आएका छन्, कोही कसैले भिसा काटेर आएका छन्, कसैले लाखौँ करोडौँ खर्च गरेर आएका छन् है। हामी एक सीमादेखि अर्को सीमा नाघेर यो देशमा बासिन्दा हुनलाई आएका छौँ र जुन देशमा हामी बस्छौँ यो देशमा मात्र नभएर जुनै देशमा किन नहोस्, बसिसकेपछि आफ्नो देशमा, आफ्नो गाउँमा, ठाउँमा जे जति उब्जनी हुन्छ, आफ्नो बाली नालीबाट जे जति उब्जनी हुन्छ त्यो डालोमा हालेर जहाँ चाहिँ परमेश्वरको आराधना, स्तुति, प्रशंसा हुन्छ, महिमा हुन्छ, एउटा ईश्वरको, होइन, परमेश्वरको महिमा गर्ने ठाउँमा, परमेश्वरले छान्नु भएको ठाउँमा लगेर चाहिँ चढाऊ भन्नुभएको छ। अनि त्यो किन भन्दाखेरि यो भूमि, यो उब्जनी, यो सबै कुराहरू परमेश्वरले हामीलाई दिनुभएको छ र त्यसको आधारमा परमेश्वरलाई हामीले दिनुपर्दछ। अनि परमेश्वरलाई हामीले दिनैपर्छ। सरकारको हो भने सरकारलाई दिनुपर्छ, परमेश्वरको परमेश्वरलाई दिनुपर्छ, होइन। अनि प्रभु येशूले भन्नुभएको छ, राजाको हो भने राजालाई देऊ, पिलातस के को होइन राजा, उसको भने उसैलाई, उसको भाग उसैलाई देऊ र तिमीहरूको भाग तिमीहरू राख भन्नुभएको छ। जसै मत्ती लुकाको वचनहरूमा पाउन सक्छौँ सायद हामीले। अनि त्यसको अर्थ चाहिँ हामीले सरकारलाई यो जुनै देशमा रहे तापनि सरकारलाई सरकारको भाग दिनुपर्छ अनि परमेश्वरलाई परमेश्वरको भाग दिनुपर्छ। अनि त्यसो गरियो भने चाहिँ हामीमा प्रशस्त आशिष हुन्छ, होइन। जसरी अब सरकारलाई ट्याक्स तिर्छौँ हामी र त्यहाँदेखि उब्रेको हामी दशांश दिन्छौँ। अनि दशांशले चाहिँ हाम्रो जीवनमा आशिष देखि आशिष हामीलाई दिनुहुन्छ परमेश्वरले, त्यसरी आदर गऱ्यौँ भने। तर हामी परमेश्वरबाट पाउने आशिष छोडेर हामी आफ्नै बल, आफ्नै शक्ति, बुद्धि लगाएर, हाम्रो कसरत, मेहनत, पसिना बढी लगाएर चाहिँ हामी परमेश्वरलाई महिमा दिन खोज्दैनौँ, होइन। तर हामीले त्यसरी दशांश भेटी परमेश्वरलाई आदर गऱ्यौँ भने अनि परमेश्वरले त्यसरी नै हाम्रो पसिना, जसरी आदमलाई भनेको छ नि, आदमलाई तैँले निधारको पसिना नबगाइकन कुनै पनि भूमिको उब्जनी उत्पत्तिबाट हुने कुनै पनि अन्न बिउ बाली खानु पाउने छैन भन्नुभएको छ, निधारको पसिना। अनि मान्छेले दशांश दिँदैन त, अब मेहनत चाहिँ गर्छन्, पैसा कमाउँछन्, तर त्यही अनुसारले पैसा पनि कमाउँछन्, कमाउनु चाहिँ। तर परमेश्वरले भन्नुभएको छ कि प्रभुको भाग प्रभुलाई र शासक सरकारको भाग सरकारलाई दिए बापत चाहिँ हामीलाई परमेश्वरले त्यो पसिना पनि कटौती गर्नुहुन्छ। त्यति साह्रो मेहनत गरिराख्नु पर्दैन, किनभने परमेश्वरले आदमलाई पहिलो कुरो अटोमेटिक सिस्टममा राख्नुभएको थियो, ताकि परमेश्वरको स्वर्गको वैभव नै आदमलाई दिएको थियो। त्यतिखेर त्यतिन्जेल आदमले पसिना बगाउनु पर्दैन थियो, मेहनत गर्नु पर्दैन थियो, उसले कसरत गर्नु पर्दैन थियो, उसले कुनै कुरा पनि फिजिकली कुरा गर्नु पर्दैन थियो, किनभने स्वर्गको वैभव नै, अधिकार नै उसलाई दिएको थियो। जसरी सबै कुरो अटोमेटिक सिस्टम दिनुभएको थियो, ताकि परमेश्वरले सबै कुरो परमेश्वरकै शक्ति र अधीन दिनुभएको थियो, अधीनता। अनि उसलाई जे चाहियो, हामीलाई छोराछोरी चाहियो, हामीलाई धेरै सन्तान चाहियो भन्यो भने उनीहरूले फिजिकली रूपमा केही पनि गर्नु पर्दैन थियो, यौन सम्बन्धदेखि लिएर केही पनि गर्नु पर्दैन थियो। हाम्रो निम्ति एउटा पुत्र भइजा भन्दाखेरि चाहिँ भइहाल्ने, किनभने परमेश्वरसँग त्यो शक्ति थियो, वचन परमेश्वरसँग थियो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो, अनि वचनद्वारा नै सबै थोक हुन्थ्यो। अनि परमेश्वरले नै त्यसरी नै परमेश्वरको वचनद्वारा नै सबै सृष्टि गर्नुभयो। घाम जुन भइहाल, एउटा यो पृथ्वी जमिन भइहाल, पानी भइहाल, पानी र जमिन छुट्टिहाल, सबै थोक, पशु प्राणी हरेक कुरा बनिहाल भनेर मुखले नै, त्यो भनेको अटोमेटिक सिस्टम हातले गरिराख्नु पर्छ। अहिले हामीले डिभाइसहरू, टेक्नोलोजीहरू प्रायः अटोमेटिक सिस्टम देख्छौँ। पहिला पहिला चाहिँ हातले नै चलाइराख्नु, खाटाखुटु काडाकुडु काडाकुडु, होइन, तर अहिले अटोमेटिक सिस्टम भइरहेको छ। अनि त्यो चाहिँ सायद परमेश्वरकै फेरि आशिष हो त्यो पनि, होइन। परमेश्वरले नै त्यो पहिलाको सिस्टम, पहिलाको त्यो आदमको पालाको सिस्टम जस्तै दिइराख्नु भएको छ, तर त्यो चाहिँ मान्छेले सही तरिकाले सदुपयोग गरेको छैन, प्रयोग गरेको छैन। अनि त्यस कारणले गर्दाखेरि सायद त्यो पनि परमेश्वरकै क्रोधमा पर्न जान्छ अन्तको समयमा, किनभने अब आदमलाई सबै वैभव दिएको थियो। अब हामीले उत्पत्तिमा पढ्यौँ भने त्यो आदमले यस्तो भइहाल भन्दाखेरि, बनिहाल भन्दाखेरि त्यो बनिने कुराहरूको बारेमा लेखेकै छैन यहाँ, होइन, वचनमा। यो एड भयो, मैले बढाएको भन्ने कुरा बुझिन्छ, तर यसको अर्थ पनि खुलाउँदैछु कि अब यहाँ त हामीले बुझ्दाखेरि स्वर्गको बगैँचा दिएको थियो, होइन, त्यो भनेको स्वर्गकै वैभव, आदमको बगैँचा भन्छ नि, त्यो स्वर्गकै वैभव दिएको हो। तर यहाँ लेखाइमा, होइन, हामीले बुझ्नुपर्छ, यहाँ त्यो भन्नु खोजेको त्यो लेखाइको अर्थ नै यही हो। तर मान्छेले यो आशिषहरू भित्रभित्र गएर त्यो ल्याउनु सकेको छैन, होइन। त्यो आदमको पालाको त्यो आदमको बगैँचा भनेको त्यो अटोमेटिक सिस्टम हो, परमेश्वरकै अधीन दिएर परमेश्वरले त्यहाँ लेखेको छ नि उत्पत्तिमा, उसलाई त्यो बगैँचा दिएको थियो हेरचाह गर्नु, होइन, परमेश्वरकै शक्ति दिएर। अनि हाम्रो निम्ति यस्तो फुल फुलिहाल, यस्तो खोला भइहाल, यस्तो झार जङ्गल भइहाल, यस्तो वनस्पति भइहाल भन्दाखेरि भयो हुन्थ्यो। तर आदम र हवा चाहिँ त्यो परमेश्वरले दिनुभएको एउटा करारलाई चाहिँ भङ्ग गर्नुभयो, त्यो नियम तोड्नुभयो। अनि त्यस पछाडि चाहिँ त्यो अटोमेटिक सिस्टम गुम्यो। गुमेपछि के भयो? अनि निधारको पसिना नबगाई कुनै पनि वनस्पति तैँले खानु पाउने छैनस् भनेर चाहिँ श्राप दिनुभयो। अनि यो संसारमा सबै अटोमेटिक सिस्टम हराएर चाहिँ त्यो लोप भयो, अर्थात् त्यो गुमायो आदमले। आदमले गुमाएपछि अनि सब त्यो फिजिकली सिस्टम आयो, शारीरिक कुराहरू आयो। अनि शारीरिक सम्बन्ध राख्नुपर्ने, नत्र भने मुखले नै यस्तो भइहाल्यो हाम्रो निम्ति भन्दाखेरि अब हामीले अन्य जातिको भगवान्को फिल्महरू पनि हेरेको छौँ नि त, यस्तो गर्दा ढ्याउँ हुने हो त्यस्तो खालको त्यो कुराहरूले नै जनाउँछ नि त। आदमको समयलाई चाहिँ त्यो कुराले जनाउँछ। अब हातमा केही हुँदैन, ठ्याङ गर्दाखेरि यत्रो त्रिशूल आइहाल्ने, होइन। भगवान्को फिल्महरूमा हामीले हिन्दू मुभीहरू हेरेको छौँ नि, हो त्यो आदमको पालाको सिस्टम सबै त्यो त्यहाँ त्यस्तो खालको कुराहरू। तर जब त्यो आदम र हवाले त्यो भङ्ग गर्यो, होइन, अनि त्यहाँदेखि चाहिँ अटोमेटिक सिस्टम हरायो र त्यहाँदेखि सबै फिजिकली कुराहरू आयो। कसरत गर्नुपर्ने, मेहनत गर्नुपर्ने, पसिना बगाउनुपर्ने। त्यहाँदेखि महिलालाई पनि त्यस्तै श्राप दिनुभयो त्यो हवालाई, तैँले पनि तेरो जन्म, तेरो के भन्छ सन्तान जन्म गर्दाखेरि तँलाई यस्तो वेदना हुन्छ, यस्तो पीडा हुनुपर्छ, त्यो तँलाई त्यो श्राप भयो भने त्यो हो त्यो। किनभने पहिला त त्यस्तो वेदना नहुने खालको सिस्टम दिनुभएको थियो हाम्रो निम्ति। सन्तान भइहाल भन्दाखेरि त्यो वचन नै दिनुभएको थियो त परमेश्वरले। परमेश्वरले वचनद्वारा नै सबै सृष्टि गर्नुभयो र उहाँ नै वचन हुनुहुन्थ्यो। यूहन्ना 1 कता हामीले पढ्यौँ भने त्यो पाउँछौँ र उहाँ नै वचन हुनुहुन्थ्यो, उत्पत्तिमै छ, परमेश्वर वचन हुनुहुन्थ्यो, होइन। त्यो सिस्टम दिएर राख्नु भएको थियो। त्यतिखेर हवाले त्यो कष्ट भोग्नु पर्दैन थियो। हवाले त्यसरी प्रसव वेदना अर्थात् कष्ट, नानी जन्माउने बेला त्यस्तो कष्ट भोग्नु पर्दैन थियो। अनि त्यो हवा र आदम त्यो परमेश्वरको करारबाट चुकेपछि चाहिँ अनि त्यो कष्ट भोग्नुपर्ने भयो। त्यो अटोमेटिक सिस्टम गयो। हवाले पनि ल बाबा अर्थात् ल आदम हामीलाई एउटा सुन्दरी छोरी चाहियो, सन्तान चाहियो भनेर मागौँ भन्दाखेरि यस्तो भइहाल भन्दाखेरि हुने खालको थियो भन्दाखेरि, तर जब त्यो गरेपछि, त्यो भङ्ग गरेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ त्यो कुरो गुम्यो। अनि उनीहरू शारीरिक सम्बन्ध राखेर चाहिँ अनि मात्रै छोराछोरी हुने भयो। संसारमा त्यही कष्ट आयो। अनि सर्पलाई पनि, सर्प सायद त्यतिखेर कहाँबाट कहाँ उडिजाने थियो होला, होइन। वास्तवमा त्यो सर्प त्यसरी नै आएको छ नि त, कहाँ थियो कहाँबाट आयो त्यहाँ टुप्लुकै। अनि सायद त्यो सर्प पनि त्यस्तो खालको शक्ति थियो होला त्यसको पनि, तर त्यसले पनि परमेश्वरको विरुद्धमा त्यसले पाप गर्यो, होइन। मानिस जातिलाई त्यसले भड्कायो, होइन। परमेश्वरको सम्बन्धबाट चाहिँ त्यो सर्पले यो मानिसलाई, मानवलाई चाहिँ अलग गराइदियो, होइन। परमेश्वरको त्यो शक्ति हरण गरिदियो, त्यो खोसिदियो। अनि अहिले संसारमा हामीले हेऱ्यौँ भने हामी मानिस जातिलाई साँच्चै नै दुष्टले यति साह्रो हानि नोक्सानी पुर्याउँछ, चाहे जुनै धर्मको किन नहोस्, होइन, जुनै जातिको किन नहोस्, होइन, तर दुष्टले चाहिँ त्यस्तो गर्छ। अनि तिनीहरूको त्यो वैभव, त्यो शक्ति, परमेश्वरको अनुग्रह, त्यो आशिष हरण गरिदियो त्यो दुष्टले, होइन। अनि त्यो दुष्टलाई चाहिँ तेरो छातीले, तेरो शरीरले घिसेर हिँड्नुपर्छ, तँलाई यो श्राप भयो भनेर चाहिँ त्यसरी श्राप दिनुभएको छ त्यो सर्पलाई पनि। किनभने त्यो सर्पले त्यो परमेश्वरको वैभव अर्थात् त्यो आशिष, त्यो अनुग्रह, त्यो अटोमेटिक सिस्टम चाहिँ हरण गरिदियो अनि सबै कष्ट ल्यायो। त्यो सर्पले पनि कष्ट भोग्नुपर्ने भयो। त्यो पुरुषले, त्यो स्त्रीले, स्त्रीलाई हेर्नुहोस् अब वचनले नै उनीहरूले हामीलाई जेठा छोरा चाहियो, माइला छोरा चाहियो, साइला कान्छा चाहियो भन्दाखेरि उनीहरू शारीरिक सम्बन्ध राख्नु नपरिकन मुखले नै दुईजना प्रार्थना गरेर परमेश्वरलाई माग्दाखेरि पाइहाल्ने थियो। हे प्रभु हामीलाई यस्तो सन्तान चाहियो, यस्तो भइहाल भन्दाखेरि हुने खालको थियो। त्यो बेलामा मान्छेले कुन उयो लाएर पढ्छन्, होइन, बाइबल। बाइबल धर्मशास्त्र भनेको सत्य, शक्तिशाली, सत्यको भण्डार, शक्तिको भण्डार अनि एउटा परमेश्वरको शक्तिको भण्डार पनि हो। यो बाइबल सत्यको भण्डार, शक्तिको भण्डार अनि यो परमेश्वरको वचन चाहिँ त्यतिकै पढ्नु हुँदैन। परमेश्वरको वचनमा शक्ति छ, सत्य छ, हरेक कुरा छ, सबै थोक छ। अनि त्यस प्रकारले हामीले पढ्यौँ भने हामीले त्यो उत्पत्तिको त्यो बगैँचाभित्र पसेर हामी आफै हेर्नुपर्छ, होइन, खोज्नुपर्छ परमेश्वरले के दिनुभएको थियो, कस्तो कस्तो दिनुभएको थियो, किन दिनुभएको थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ, अर्थपूर्ण सहित बुझ्नुपर्छ। अनि जब त्यो दुष्टले त्यो सबै शक्ति हरण गरिदियो अनि त्यहाँदेखि हवा र आदमले त्यो पाउनु छोड्यो। कुनै यो मुखले शब्द परमेश्वर नै वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरले वचनले नै सबै थोक सृष्टि गर्नुभएको थियो भने, त्यो शक्ति दिनुभएको थियो भने त्यो शक्ति सबै गुमेपछि अनि सबैमाथि कष्ट आयो। सर्पले छातीले घिसेर हिँड्नुपर्ने, नत्र भने त्यो कहाँदेखि कहाँ उड्थ्यो, यहाँ थियो भने मिलिक गर्दाखेरि कहाँ पुग्थ्यो पुग्थ्यो। अनि त्यो प्रकाश 12 हेऱ्यौँ भने साँच्चै नै त्यो दुष्ट दियाबलस स्वर्गबाट बिजुली जस्तै खस्यो भन्छ, होइन, बिजुली जस्तै त्यति छिटो खस्यो भन्छ। अनि हो त्यस्तो खालको थियो त्यो दुष्ट, होइन। अब एकैचोटि पृथ्वीमा आइपुग्ने, एकैचोटि स्वर्गमा पुग्ने, एकैछिनमा कहाँ पुग्ने, त्यो दुष्ट त्यही खालको छ। त्यो दुष्टले मानिस जातिलाई यति साह्रो बन्धनमा पार्छ, यति साह्रो नराम्रो खालको ताडना दिन्छ नि। जस्तै अब त्यो दुष्ट चाहिँ कहाँ पुग्नुपर्छ, अघि पुगिहाल्ने, होइन, त्यो छातीले।
त्यो छातीले, आफ्नो छातीले घिस्रेर हिँडिराख्नु पर्दैन थियो त्यो दुष्ट। जुनमा पुग्नु पऱ्यो, कुन चाहिँ धरातलमा, यो स्वर्गको धरातलमा कहाँ कहाँ पुग्नु मन छ त्यसलाई, त्यहाँ त्यहाँ सट सट पुग्ने थियो। किनभने त्यहाँ पनि त्यस्तै उपस्थिति भएको थियो, कहाँबाट आयो त्यो दुष्ट, होइन? त्यसरी नै त्यसले पनि दुःख भोग्नुपर्ने भयो अहिले चाहिँ। संसारमा हामीले सर्प अजिङ्गरहरू देखेको छौँ नि, छातीले घिस्रेर हिँड्छ। अनि पुरुष आफ्नो पसिना नबगाइकन कहिले पनि खाना खानु पाउँदैन, हो कि होइन? र महिलाले आफ्नो सन्तान जन्माउँदाखेरि यति कष्ट भोग्नुपर्छ, हेर्नुहोस्। अनि यो सत्य छैन, यो सत्यको भण्डार हो, शक्तिको भण्डार हो, अनि यो ज्ञानको भण्डार हो। यो संसारको ज्ञानको भण्डार होइन, यो स्वर्ग सबै वैभव, सारा ब्रह्माण्ड, सारा सृष्टिको यो भण्डार हो, सत्य छ। अनि म किन उत्पत्तिभित्र गएँ भन्दाखेरि चाहिँ उत्पत्तिमा हामीले आदमको बगैँचाभित्र हामीले सबै हेर्न सक्छौँ, होइन? आदमको बगैँचाभित्र अनि परमेश्वरले दिनुभएको आशिषहरू सबै हामी देख्न सक्छौँ। अनि त्यही अटोमेटिक सिस्टम चाहिँ अहिले ल्याउँदैछ संसारमा, सबै कुरो अटोमेटिक, होइन? सबै कुरो अटोमेटिक हुन थालेको छ। डिभाइसहरू, होइन, इन्टरनेटहरू, अब झन् साह्रो फोनहरू पनि जहीँ तहीँ चल्ने बनाइदियो। फोन, टेस्ला फोन विचार गरौँ, पिआई हो कि के भन्ने, त्यो जहीँ लगेर पनि चलाउन सकिन्छ। अनि अरू अरू कुराहरू अटोमेटिक कुराहरू सबै आइसकेको छ। अनि त्यो चाहिँ अब फेरि त्यो आदमको बगैँचाको अटोमेटिक होइन नि, फेरि त्यो चाहिँ फेरि मान्छेको शक्ति हो, मान्छेको, परमेश्वरको शक्ति होइन त्यो। त्यो चाहिँ मान्छेलाई परमेश्वरले बुद्धि ज्ञान दिएर चाहिँ अनि त्यो खालको त्यो आदम र हवालाई दिएको अटोमेटिक सिस्टम चाहिँ मान्छेलाई अहिले बनाउन दिइरहेको छ, होइन? त्यो उपभोग गर्नु अनि त्यहाँ त्यो कुरालाई देख्नको लागि चाहिँ अहिले अटोमेटिक सिस्टमहरू बनाउनु दिएको छ परमेश्वरले। त्यो पनि परमेश्वरको आशिष हो, अटोमेटिक सिस्टम। अनि त्यो किन बनाउनु लाउनु भयो, अर्थात् त्यो आशिष किन दिनुभयो भन्दाखेरि चाहिँ यो कुरालाई चाहिँ हो त आदमलाई दिएको कुरा, आदम र हवालाई दिएको कुरालाई चाहिँ इमेजिन गरोस्, अर्थात् रिमेम्बरेन्स होस् गरोस् भनेर परमेश्वरले जहिले पनि रिमेम्बरेन्स गर भन्नुभएको छ। प्रभु येशूले पनि प्रभु येशूको मृत्युको बेला जानुभन्दा अगाडि, मृत्युमा जानुभन्दा अगाडि प्रभु भोजको समयमा पनि रिमेम्बरेन्स गर भन्नुभएको छ। जब जब तिमीहरू यो गर्छौ, मेरो मृत्यु अर्थात् मेरो देहको याद गर, अर्थात् अक्सर गर भन्नुभएको छ है। त्यो कुराले चाहिँ परमेश्वरले अहिले हामीलाई त्यो सिस्टम दिनुभएको रिमेम्बरेन्सको लागि हो। अनि यो प्रभु येशूले धेरै ठाउँमा याद राख, यसलाई सम्झना गर्ने गर, यसलाई अक्सर गर भन्नुभएको छ। त्यसै कारणले हामी अहिले जे गर्दैछौँ, जहाँ जस्तो गर्दैछौँ, त्यो कुरा मिल्न जान्छ जाँदैन परमेश्वरको त्यो वैभावसँग। अनि हो त्यो कुरा म किन उत्पत्तिभित्र गएँ भन्दाखेरि चाहिँ यो हरेक उब्जनीहरू, हरेक त्यो उब्जनी भयो होइन, जति पनि त्यो खेतीपाती लाउँछौँ, जति पनि खाद्यान्नहरू उब्जनी हुन्छ है, त्यो कुराहरूद्वारा चाहिँ परमेश्वरलाई फेरि धन्यवाद चढाउनु है, परमेश्वरले दिनुभएको हो नि त। अनि त्यो कुरालाई आज मैले यो सन्दर्भमा जोड्दै जाँदाखेरि यो अगौटे फल होइन, दशंश भेटीको रूपमा, अनि यो अगौटे फल भनेको यदि परमेश्वरले चाहिँ कठोर गरिदिनु भयो भने, उहाँ कठोर हुनुभयो भने वृष्टि नै हुँदैन, त्यो जमिन टकटक परेको चाम्रो न चाम्रो हुन्छ। हामीले अयुबको पुस्तक, सायद अयुबको पुस्तक या भजन सङ्ग्रहतिर कता पढ्यौँ भने हो त्यस्तो हुन्छ। उहाँले मन, उहाँको हृदय कमलो गरिदिनु भयो भने वृष्टि हुन्छ, जमिनमा भिज्छ अनि उब्जनी उब्जन्छ भन्नुभएको छ है। जति पनि उब्जनीहरू हुन्छ नि त्यस्तोहरू यदि परमेश्वरले मन कठोर गर्नुभयो भने पुरै खडेरी लाग्छ अनि पानी पर्दैन, पानी नपरेर जमिन कङ्कड हुन्छ अनि त्यहाँदेखि कसरी उब्जनी हुन्छ। मकै रोप्यो थारा हुन्छ, थारा भनेको नफल्ने, यत्रो उम्रियो अनि त्यही पनि थोते, थोते भनेको एउटा दुईवटा दाना भएको हो, त्यस्तो हुन्छ। त्यसै कारणले परमेश्वरले दिनुभएको आशिष अब मान्छेले लोभले त्यो पुरै डालो भरेर दिनु नसक्ला अरे, तर त्यसको एउटा छेस्का पनि दिने गर्नुपर्छ क्या, त्यो हो, त्यो दिनुपर्छ। अनि म कहिलेकाहीँ कुनै पनि जनावरहरू, कुखुरा बाख्रा, के भन्छ सुँगुर भैँसीहरू के के काट्दाखेरि के गर्छ भन्दाखेरि नि, अब त्यहाँ रगत नखानु भन्ने कुराहरू त्यहाँ थुप्रो ठाउँ छ होइन, व्यवस्थाको पुस्तकमा हामीले पढ्यौँ भने, अनि अरू अरू ठाउँमा पनि रगत धेरै ठाउँ नखानु भनेको छ है, रगत नखानु, मासु चाहिँ यहाँ व्यवस्थाको पुस्तक 15 अध्यायमा पनि, अनि 15 अध्यायको 22मा पनि, अनि अर्को व्यवस्था 13को होइन 12को सायद 22मै रहेछ क्या, रगत नखानु भन्नुभएको छ। तर मान्छेले गम गम खान्छ होइन, केही पनि हुँदैन, केही भइहाल्छ नि भन्छ होइन, हुन पनि केही पनि हुँदैन, खान्छ। तर एउटा कुरो परमेश्वरलाई आदर गरेका छौँ छैनौँ होइन, त्यो हुन्छ। म चाहिँ जुनै पनि कुखुरा बाख्रा के काटेको छ अनि त्यो चाहिँ म के गर्छु भन्दाखेरि टक्क खान्छु, निथार्छु, धोइ बस्दिनँ, मजाले पखालेर धोइ बस्दिनँ, किनभने मासु पनि रगतै हो होइन। अहिले मैले मूर्ख कुरा गरे जस्तो हुन्छ होइन, यहाँ त धेरै ठाउँ रगत नखानु भनेको छ, किनभने त्यो त प्राण हो होइन, अर्काको प्राण लिनेलाई अर्काको प्राण खाने भनेको, मासु खाने भनेको छैन, प्राण भनेको रगत, मान्छेको रगत छैन भने त्यो हुँदैन, त्यो बाँच्दैन, रगत बिना मान्छे कहिले पनि बाँच्दैन। अनि यदि मान्छे कतै लड्यो गिर्यो, चोटपटक पऱ्यो, ठुलै चोटपटक पऱ्यो र रगत बढी गयो बग्यो भने त्यो मान्छे कहिले बाँच्दैन। यदि रगत हालिहाल्यो या मिल्यो केही गर्यो भने मात्रै, रगत बढी गइसकेपछि मान्छे कहिल्यै पनि बाँच्दैन। यो कुरा याद राख्नु। त्यही भएर त्यो प्राण भन्छ त्यो रगतलाई चाहिँ, मासुलाई प्राण भन्दैन फेरि है। यहाँ भनेको छ, यहाँ वचन यही रगतकै बारेमै भनेको छ। त्यो मान्छे, त्यो चाहिँ त्यसको प्राण हो भनेको छ यहाँ नि। अब म यो पढेर सुनाइराख्न अहिले म भ्याउँदिनँ होइन, धेरै हुन्छ, यो लामो हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ केवल रगत चाहिँ कदापि नखानु, किनकि रगत चाहिँ जीवन हो, यो जीवन हो भनेको छ। र तिमीहरूले मासुसँग जीवन खानु हुँदैन है, त्यस्तो लेखिएको छ। र त्यसै कारणले मैले रगत चाहिँ नखानु भन्नुको अर्थ नै त्यही हो। अब खाँदाखेरि केही पनि हुँदैन, त्यो विष होइन, केही होइन, मरिँदैन होइन, तर त्यसले चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ हामीलाई राम्रो सुहाउँदैन होइन। हामी स्वर्ग त जाउँला नै सबैजना, तर स्वर्गमा के भनेको छ भने तिमीहरू ठुलो कहलाइनेछ, सानो कहलाइनेछ भन्ने वचन छ, वचन। त्यसै कारणले गर्दाखेरि हामी कुनै कुनै कुरामा चुक्यौँ भने र हामीले चर्चमा पनि, मण्डलीमा पनि कतिपय के के कुरामा चुक्दाखेरि हामी पनि त्यस्तै हुन्छौँ, सानो ठुलो हुन्छौँ। र त्यसै कारणले स्वर्गमा ठुलो कहलाइनेछौ, सानो कहलाइनेछौ, सानो इनाम ठुलो इनाम भन्ने कुरा छ। त्यसै कारणले विधि विधानहरू हामीले व्यवस्था पुरा मान्नु पर्दैन भन्ने कुरा त थाहा छ। प्रभु येशू आइसक्नु भएपछि पहिला पहिला अब व्यवस्थामा चल्थ्यौँ भने प्रभु येशू आइसक्नु भएपछि चाहिँ अब त्यो व्यवस्थाहरू सबै पुरा गरिदिनु भएको छ भन्ने कुरा थाहा छ हामीलाई। तर प्रभु येशू ख्रीष्ट आउनु भएपछि त झन् साह्रो यो रगत भन्ने कुरा चाहिँ हामीले छुट्याउनै पर्छ, किनभने उहाँले रगत दिनुभएको छ, जीवन, आफूले आफ्नो जीवन बलिदान दिनुभएको छ। त्यसै कारणले रगत भेरी इम्पोर्टेन्ट। यहाँ भनेको छ आफ्नो सहरमै त्यो खानु, हरिण वा मृगको मासु खाए झैँ विधिपूर्वक शुद्ध वा अशुद्ध व्यक्तिले त्यो खान सक्छ, केवल त्यसको रगत चाहिँ नखानु, त्यो पानी झैँ भुइँमा पोखाइदिनु भनेको छ है। त्यसै कारणले रगत खानु राम्रो होइन, किनभने अब यो मासु खायो भने यो भनेको त होइन, यो त माटो भएर जाने नै हो, तर अब रगत पनि जान्छ जानु चाहिँ, तर रगतमा चाहिँ एउटा शक्ति छ, रगतमा एउटा परमेश्वरले दिनुभएको एउटा अस्तित्व छ, अस्तित्व। अनि अस्तित्व भन्नाले हाम्रो डिएनए चेक गर्नु पऱ्यो भने पनि हाम्रो रगतबाटै जान्छ है, रगत नै चाहिन्छ डिएनए चेक गर्नु पनि। अनि त्यस कारणले हाम्रो व्हाइट ब्लड, रेड ब्लड भन्ने हुन्छ, हामीसँग हरेक प्रकारको सेल हुन्छ, सेल्स। यो छाला यसो गरेर घोट्यौँ मात्रै भने यो रगत आइहाल्दैन, यहाँ चाहिँ अलिअलि चोपहरू जस्तो आउँछ, त्यो सेल्स हो। Then if we do very hardly, like यदि हामीले निकै मजाले कोर्यौँ, खोर्स्यौँ या चोटै बनायौँ भने चाहिँ अनि रगत आउँछ। फेरि त्यहाँदेखि मुनि, त्यो रगतदेखि मुनि फेरि बोसो हुन्छ, बोसे मासु हुन्छ। अनि त्यो बोसो कोट्याएपछि त्यहाँ पनि सेल्स हुन्छ, त्यो चिप्लो तेल जस्तो बोसो। अनि त्यहाँदेखि भित्र फेरि रगतै हुन्छ। अनि त्यहाँदेखि हड्डी आउँछ, हड्डी हार्ड हुन्छ, अनि हड्डीदेखि भित्र सेल्स हुन्छ। हो, त्यो सेल्स छैन भने मान्छे प्यारालाइज हुन्छ, अर्थात् ऊ केही न कामको हुन्छ होइन, बाँच्नै सक्दैन। त्यो पनि इम्पोर्टेन्ट हो। मतलब यो हाम्रो जोइन्ट्सहरू काम लाग्दैन, हाम्रो यो बोन जति पनि छ, बोन जोइन्टहरू त्यो काम लाग्दैन, त्यो भनेको प्यारालाइज जस्तै हो। र हाम्रो ब्लड त्यहाँदेखि माथि ब्लड छ नि, अनि ब्लड हामीले त्यो ब्लड बढी बगायौँ भने त्यो पनि काम छैन, त्यसले चाहिँ हाम्रो प्राणै जान्छ, प्राण जान्छ। रगतद्वारा बिस्तारै बिस्तारै हाम्रो मुटु झिक्दै हरेक कुरा काट्दैमा प्राण जान्छ भन्नेको होइन, तर रगत मात्रै सक्यो भने पनि प्राण चाहिँ जान्छ। अनि त्यो सेल्स हुन्छ नि, व्हाइट ब्लड, व्हाइट ब्लड चाहिँ, व्हाइट ब्लड मान्छेको छैन भने त्यो पनि त्यति काम छैन, त्यो पनि व्हाइट ब्लड त्यति छैन भने त्यो पनि राम्रो होइन, मान्छे छिटै जान्छ। त्यो चाहिँ बढी मान्छे प्रेसर हाई अनि के भन्छ हार्ट एट्याक अनि त्यो के भन्छ स्ट्रोक भन्छ नि, त्यो व्हाइट ब्लड मान्छेको अलिक सिद्धिँदै गएपछि चाहिँ त्यस्तो हुन्छ। र अर्को कुरो हाम्रो त्यो भित्र हड्डीभित्रको सेल छैन भने चाहिँ हाम्रो जोइन्टहरू काम चल्दैन, दुख्न थाल्छ, कटकट दुख्छ, खान्छ, कामै लाग्दैन, एकदमै हड्डी दुख्ने, हड्डीको बिमार बढी जस्तो। अनि हामीले बढी जस्तै हामीले प्रायः जसो अब यो सेल्सहरू व्हाइट ब्लड, रेड ब्लडहरू, यो व्हाइट ब्लडहरू, रेड ब्लडहरू, यो हाम्रो हड्डीभित्रको सेल्सहरू कसरी सकिन्छ भन्दाखेरि मानिस जातिले चाहिँ बढी यौन सम्बन्ध राख्यो भने, बढी मात्रामा बढी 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 यौन सम्बन्ध राख्यो भने त्यो भित्रको हड्डीको सेल्सहरू, बाहिरको सेल्सहरू मर्न थाल्छ। अनि त्यो छिट्टै हड्डीहरू गल्ने बिमारहरू भेट्छ त्यसले चाहिँ। किनभने त्यो हाम्रो सेल्सहरू सबै हामीले यौन सम्बन्ध बढी राख्यो भने चाहिँ त्यसले त्यो सखा पार्छ, हड्डीभित्रको सेल्स अनि बाहिरको सेल्स त्यस्तो गराउँछ है। त्यसै कारणले परमेश्वरले हाम्रो जीवनमा हरेक प्रकारको तत्त्व दिनुभएको छ, शक्ति दिनुभएको छ, हरेक अङ्ग प्रत्यङ्ग दिनुभएको छ, हरेक यो कपालै अब गनि नसक्नु दिनुभएको छ, अनि हरेक कुरा अर्गन्सहरू दिनुभएको छ, हरेक अर्गन्सहरू हाम्रो यो बडी पार्टहरू दिनुभएको छ, अनि हरेक अस्तित्व दिनुभएको छ। फेरि यो छालाको एउटा अस्तित्व छ, यो रौँको अस्तित्व छ, अनि हाम्रो हरेक अर्गन्सहरूको हरेक पार्ट्सको अस्तित्व छ। अनि परमेश्वरले त्यतिकै बनाउनु भएको छैन। अनि मान्छेले सोच्छ, ए हामी दुईजना बुढाबुढी मिलेर त तँलाई बनाएको हो भन्छ।
परमेश्वरको इच्छा छैन भने तिनीहरू महिनैभरि बेडमै लडिराख्दाखेरि पनि परमेश्वरको इच्छा छैन भने हुँदैन। र अर्को कुरो, यदि परमेश्वरले रच्नु भएन भने, आकार कोर्नु भएन भने हुँदैन। र परमेश्वरको वचनमा छ कि तिमी गर्भमा आउनुभन्दा अघि नै मैले तिमीलाई रचेको थिएँ, तिमीलाई तिम्रो आकार कोरेको थिएँ भन्छ वचनमा है। परमेश्वरले दुईजना सम्बन्ध त राख्छ, इच्छा गर्छन् अनि चाहना गर्छन्, आफ्नो शाखा सन्तानको चाहना गर्छन् अनि सहवास गर्छन्। तर यदि परमेश्वरले त्यो आकार राम्रो कोरिदिनु भएन भने अप्ठ्यारो पर्छ, होइन? मतलब अब एउटा मानवको आकार जस्तै अपाङ्गै जन्मे पनि, सपाङ्गै जन्मे पनि, लाटो लुलो लङ्गडा जस्तै, लाटो लुलो लङ्गडा जस्तै जन्मे पनि, तर परमेश्वरले आकार कोर्नु भएको हुन्छ, सबैलाई नै आकार दिनुभएको छ, अस्तित्व दिनुभएको छ। र कसैले म अपाङ्ग छु भनेर पनि निराश हुनु पर्दैन, किनभने परमेश्वरले एउटा आशिष, एउटा अस्तित्व दिनुभएको त्यो पनि। र सबैलाई, त्यो सबै मानव जातिलाई परमेश्वरले बुढाबुढी त सम्बन्ध राख्छन्, होइन, इच्छा गर्छन्, तर परमेश्वरबाटै हो सबै। यदि परमेश्वरले रच्नु भएन भने त हुँदैन। त्यसै कारणले गर्दाखेरि र कोही कसैसँग त्यसरी आफ्नो शाखा सन्तान छैन भने पनि त्यो हामीलाई त प्रभुले हामीलाई हेरेकै छैन, प्रभुले दिनु नै भएन, हामी त गइ नै रहेछौँ भन्ने भन्नु हुँदैन। त्यो पनि एउटा अस्तित्व दिनुभएको, त्यो आशिष हो एउटा। संसारमा नत्र भने सबैलाई त्यो त्यस्तै शाखा सन्तान दिनकै बनाइहाल्थ्यो होला नि, होइन? कसैलाई चाहिँ इच्छा पनि नगर्दा पनि जबरजस्ती सन्तान दिएको छ, फालेर हिँड्नु परिरहेको छ, होइन? कसैलाई चाहिँ खोज्दा पनि पाउँदैन। परमेश्वरले भिन्न भिन्नै दिनुभएको छ आशिष। त्यसै कारणले निराश हुनै पर्दैन कोही पनि। र यो मैले कहाँ पुर्याएको थिएँ भन्दाखेरि डालोमा हालेर परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नु हुने ठाउँमा लैजाऊ र त्यस बेला तत्कालीन पुजारीलाई भन, उहाँले हामीलाई दिन्छु भनी हाम्रा पिता पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएको देशमा म आइपुगेँ भनी परमप्रभु तपाईँका परमेश्वरको अघि म स्वीकार गर्छु है। त्यो भनेको चाहिँ एउटा स्वीकार गर्नु। यदि कसैले दशांश भेटी लाँदैछ भने त्यो भनेको प्रभुलाई आदर गरेको, प्रभुको दासलाई आदर गरेको। यहाँ के भनेको छ? स्वीकार गरेको। अनि यदि स्वीकार गर्यो भने त त्यो देशमा त त्यो त आशिषित हुन्छ, होइन, त्यो ठाउँमा। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ नि, र त्यस बेला तत्कालीन पुजारीलाई भन, उहाँले हामीलाई दिन्छु भनी हाम्रा पिता पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएको देशमा म आइपुगेँ भनी परमप्रभु तपाईँका परमेश्वरको अघि म स्वीकार गर्छु भनेर चाहिँ लगेको। त्यो चाहिँ एउटा इमान्दारिता, एउटा मान्यता अनि एउटा प्रमाण हो। प्रमाण, त्यो चाहिँ प्रमाण हो एउटा विश्वासीको, अर्थात् त्यो एउटा ईश्वर भक्तको, परमेश्वरको जनको चाहिँ एउटा प्रमाण हो त्यो। त्यो चाहिँ म आइपुगेँ है तपाईँको चरणमा, होइन, आइपुगेँ भनेर आदर गर्नु। त्यहाँ जो पुजारी छन्, जो तत्कालीन पुजारी छन्, अर्थात् पास्टर, पुजारी, पण्डित, होइन, त्यस्ता छन्, उसको अगाडि लगेर त्यो राखेर स्वीकार गर्नु, हे प्रभु, म यो देशमा आइपुगेँ है, मलाई तपाईँले ल्याउनु भयो है, तपाईँको बाहुलीले मलाई सम्हालेर ल्याउनु भयो, धन्यवाद छ है, पुजारीको अगाडि मैले यसरी प्रमाण दिएको छु है प्रभु भनेर दशांश भेटी दिनु भनेको त्यो प्रमाण हो, एउटा प्रमाण, परमेश्वरको जन भइसकेपछि एउटा प्रमाण। अनि त्यसै कारणले अघि मैले कुनै पनि जनावरहरू काटेर म त्यसको खुन घरमा लगेर खाँदिनँ, त्यसलाई चाहिँ म यसरी निथार्छु, अर्थात् यसरी टकटकाउँछु, जति झर्छ झरोस्, होइन, रको रहोस्, किनभने त्यो मासु पनि रगतै हुन्छ। अनि एउटा विधि विधान मात्रै हो, विधि विधान र व्यवस्था पुरा गर्नु हो। त्यो भनेको एउटा विधि हो। परमेश्वरको वचनमै छ, रगत चाहिँ निथार्नु भनेको छ, होइन? त्यहाँ धोइबस्नु भन्नुभएको छैन प्रभुले पनि फेरि, अर्थात् मोशाले त्यसरी आज्ञा गर्नुभएको छैन। त्यो धोइबस्नु, पखाली बस्नु भन्नुभएको छैन। अर्थात् कुनै कुनै ठाउँमा त धुनु भनेको छ, तर त्यो अर्कै प्रकारको, अर्कै कुराको लागि, र निथार्नु भन्नुभएको छ। र त्यस कारणले हामीले कुनै पनि कुरा, होइन, कुनै पनि पशु प्राणी काट्यौँ र त्यो मासु खानु लाग्यौँ भने धोइ नबस्नु, तर त्यसलाई निथार्नु, यसो गरेर टकटकाउनु, झरेको झर्छ, नझरेको टाँसी नै बस्छ भने टाँसियोस्। किन भन्दाखेरि परमेश्वरलाई आदर गरेको हो नि त, निथार्नु भनेको छ, निखार्नु भनेको होइन नि फेरि, निथार्नु भनेको चाहिँ टकटकाउनु यसरी, होइन? अनि त्यसरी चाहिँ गर्नुपर्छ। हुन चाहिँ मान्छेले रगत लाएर पकाएको चाहिँ साह्रै मिठो मानेर खान्छ, म पनि एकदमै खाने हो पहिला, रगत बिना त मासु नै नखाने मान्छे म पहिला चाहिँ। जब प्रभु पाएँ, प्रभु पाएपछि मैले धेरै कुरा सेक्रिफाइस गरेर गइरहेको छु। मैले पहिला सेक्रिफाइस गरेर चाहिँ, सेक्रिफाइस गरेर अर्थात् मैले त्यो आज्ञा मानेर अर्थात् त्यो गरेर चाहिँ आएको होइन, तर आएर चाहिँ मैले सेक्रिफाइस गर्न थालेको। मैले त्यो विधि विधानहरू पालना गरेर त्यो पुरा गरेर आएको होइन फेरि। तर जब प्रभुमा आएँ, त्यहाँदेखि चाहिँ मैले सेक्रिफाइस गर्दै गएँ। सबै नराम्रो खानेकुराहरूदेखि लिएर, नराम्रो गर्ने कुराहरूदेखि लिएर सबै छोड्दै छोड्दै गइसकेँ। अब त्यस्तो रगतहरू खानु छोडेँ, मासु, अब सुँगुरको मासु साह्रै मिठो लाग्थ्यो, त्यो पनि खानु छोडेँ, होइन? त्यो भनेको एउटा सेक्रिफाइस हो। हरेक कुरामा सेक्रिफाइस हुनुपर्छ मान्छेको। जब प्रभुमा हामी लीन हुन्छौँ त किन प्रभुको उपस्थितिमा आएर झन् साह्रो थाल्नु त भएन, तर त्योबाट वञ्चित भएर परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले पवित्र जीवन जिउ, किनभने म पवित्र छु भन्नुहुन्छ। हुन त मान्छेले जे गर्नु नि उयो छ, फ्रिडम छ, होइन? जे गर्नु पाउँछ, कसैलाई रोकथाम छैन, तर आफ्नो हितको लागि मात्र होइन र आफ्नो परिवारको लागि मात्र होइन, देशको लागि पनि एउटा बलिदान चाहिँ गर्नैपर्छ हामीले आफ्नो जीवनबाट। र मैले धेरै कुराहरू सेक्रिफाइस गर्दै गइरहेको छु, होइन, गरिसकेँ। र यहाँ भनेको छ कि यहाँ तब तिमीहरूले, सरी, तब पुजारीहरूले तिमीहरूका हातबाट त्यो डालो लिएर परमप्रभु तिमीहरूका परमेश्वरका वेदीको अघि तिनले राखिदिनेछन् है।
परमप्रभुको दासहरूले चाहिँ त्यो उनीहरूले लानेछन्, त्यतिखेर लानेछन् भनेको छैन, तर त्यो चाहिँ परमप्रभुको वेदी, परमप्रभुको अगाडि, परमप्रभुको हातमा भनेको छैन। हामीले पुरै त्यो परमप्रभुलाई शारीरिक रूपमा देख्नु पर्दैन। यदि देख्यौँ भने हामी अन्धा अन्धा हुन्छौँ या हामी भस्म हुन्छौँ। त्यसै कारणले परमप्रभुको दासहरूले वेदीमा राखेर धन्यवाद दिनुहुन्छ अनि परमेश्वरले त्यो सुन्नुहुन्छ भन्नुको तात्पर्य चाहिँ त्यो हो। र यहाँ भनेको छ कि र त्यस बेला, सरी, यहाँ तलबाट, तब पुजारीले तिमीहरूका हातबाट त्यो डालो लिएर परमप्रभु तिमीहरूका परमेश्वरका वेदीको अघि तिनले राखिदिनेछन्। तब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने यसो भन्नु, मेरा पुर्खा फिरन्ते अरामी, अरामी हरामी होइन, फेरि अरामी भनेको अरामी जाति, फिरन्ते अरामी थिए। उनी आफ्नो सानो परिवारसँग मिश्रमा गई प्रवास गरे अनि त्यहाँ उनीबाट एक महान सामर्थ्य र असङ्ख्य जाति उत्पन्न भयो। यसरी मानिसहरू, धेरै जातिका मानिसहरू एक देशदेखि अर्को देश गएका छन्, हिँडेका छन्, डुलेका छन्। फिरन्ते भन्छ। अब फिरन्ते भनेको त खालि एक देशदेखि अर्को देश जाने मानिसहरू। अहिले हामीले नेपालमा कति विदेशीहरू पाउँछौँ, इन्डियामा कति विदेशी पाउँछौँ, अमेरिकातिर, हरेक ठाउँमा। कुनै मानिस अब अर्को देशबाट आएर, पल्लो छेउको देशबाट आएर वल्लो छेउमा आएर बसेका छन् अनि त्यहीँको बासिन्दा भएर त्यही देशलाई अधिकार गरेर बसेका छन्। अब यहाँ पनि त्यस्तै छ कुरा। जुन देशमा तिमीहरू पुग्छौ त्यहाँ गएर अधिकार गर्ने देश अर्थात् त्यहाँ बसोबास गर्ने देशमा त्यो उब्जनी उत्पत्ति वनस्पतिबाट तिमीहरूले त्यो डालोमा हालेर दशांश देऊ भन्नुभएको छ। अनि यो चाहिँ जहीँ गए तापनि त्यो भूमिबाट उब्जनी गरेको कुराहरू परमेश्वरलाई आदर गर्नु। त्यो आदर गर्यो भने त्यहाँ 10 गुणा उब्जनीहरू वनस्पतिहरू उम्रिन्छ, किनभने परमेश्वरले हृदय कठोर बनाउनुहुन्न। उहाँले हृदय कठोर नबनाउनु भएपछि वृष्टि हुन्छ, वृष्टि भएपछि जमिन कमलो हुन्छ, उब्जनी सजिलै उब्जन्छ। यदि उहाँले मन कठोर पार्नुभयो भने त्यो ठाउँमा खडेरी लागेर टकटक पुरै एकदमै जमिन चाम्रो हुन्छ। हामीले अयुबको पुस्तक भजन सङ्ग्रहतिर पढ्यौँ भने, कता कता पढ्यौँ भने परमेश्वरले त्यस्तो गर्नुभयो भने काँसा फलाम जस्तै जमिन हुनेछ भनेछ, ढुङ्गा जस्तै। यदि परमेश्वरलाई आदर गऱ्यौँ, परमेश्वरले मन आफ्नो हृदय कमलो बनाउनु भयो भने जमिनमा वृष्टि हुनेछ, जमिनमा वनस्पति उत्पन्न हुनेछ भनेर भन्नुभएको छ। त्यसै कारणले जमिनबाट पनि हामीले प्रभुलाई आदर गर्नुपर्छ र हाम्रो कामबाट आउने कुराहरूले पनि प्रभुलाई आदर गर्नुपर्छ। र मैले अघि भनेकै त्यो निथारेको कुराहरू सबै धुनु भन्ने छैन, सबै पखाल्नु भन्ने छैन। कसै कसैलाई त अभाव हुन्छ नि त। मेरो भन्नुको तात्पर्य चाहिँ यो हो कि अब त्यो उब्जनीबाट त्यति उब्जनी छैन, कम्ती जग्गा जमिन छ भने जस्तो त्यो डालो भरिदिनु नसक्ला अरे। त्यही त्यो कुखुरा बाख्राको मासुको खुन निथारे जस्तै सेम सम्झनुहोस् है। मैले फेरि यो अर्थ बुझेन भने उल्टो अर्थ लाउँछ, उल्टो व्याख्या गर्न थाल्छ मान्छेलाई। त्यो कुखुराहरू अब धोइबस्नु परेको छैन नि त, एउटा विधि हो नि त, विधि हो, विधान हो। यसो टकटकाएर अनि खानु मिल्यो। त्यसरी नै उब्जनीबाट जति आएको छ अब दशांश नै दिनु सक्यो भने झन् राम्रो, दशांशको साथ अझै 20 अंश दिनु सक्यो भने झन् राम्रो, 30 अंश दिनु सक्यो भने झन् राम्रो, त्यो अति राम्रो हो। यदि कसैसँग अभाव छ, अलिकति नपुग्ने नै स्थिति छ, अब विश्वासको कमजोरीको कारणले हो कि होइन, अब त्यो परमेश्वरलाई पुरै आदर नगरेको कारण, गर्न नसकेको कारणले हो कि कसैलाई अलिक अभाव पर्न सक्छ, कसैको इन्कम कम्ती हुनसक्छ, अनि त्यहाँबाट दिन सकिरहेको हुँदैन है। र कसैले चाहिँ अब प्रशस्तै कमाएर पनि दिँदैन, किनभने लोभ गर्छन्, लालच गर्छन्, अनि त्यो स्वर्गमा ठुलो इनाम पाउन सक्दैन त्यस्तो मानिसहरू। स्वर्ग त जाला अरे, तर सानो कहलाइने छन्, ठुलो कहलाइने छन् भनेको छ त्यहाँ। अनि त्यस कारणले गर्दाखेरि हामी हरेक कुरामा चुकिरहेको हुन्छौँ अनि यो अगौटे फलहरूबाट पनि यसरी हामी चुक्छौँ। त्यसै कारणले मैले त्यो कुखुरा बाख्राहरू काटेर खुन निथार्नु, सबै पखालिराख्नु पर्दैन भन्नुको अर्थ चाहिँ के भन्दाखेरि जो अलिक अभावमा परेका छन्, अलिक अशक्त छन्, त्यसको मतलब कम्ती इन्कम छ, दशांश नै दिन सक्दैन होइन, अलिकति इन्कमको कारणले गर्दाखेरि भने अब विश्वास त गरिराख्नु भएको छ उत्तिकै होइन, कठोर विश्वास गरिराख्नु भएको छ भने पनि अब कसैलाई चाहिँ अलिकति परमेश्वरले के भन्दाखेरि एक महिमादेखि अर्को महिमामा लानलाई पनि त्यसो गर्छ है। प्रभुले चाहिँ त्यसरी एकदमै कम्तीमा हिँडाउनुहुन्छ, किनभने उसको ज्यानको सुरक्षाको लागि, उसको फ्यामिलीको सुरक्षाको लागि, हरेक कुराको लागि। कसैलाई ब्ल्याङ्कै दियो, त्यो गरेर एकदम मस्ती गर्ने हुँदाखेरि त सर्टै कुन्तेले छक्कायो कि माऱ्यो कि कता बियर खाएर देखाउने हुँदाखेरि सेल्टिने हो कि बाइक उडेर त के अरे पिपरको मुनि पस्ने हो कि होइन, कि त के उडाइ पठाउँदा, कि त कता खोलातिर हामफाली पठाउने हो कि कता भिरबाट लड्ने हो कि, बढी यसो गरेर मौज मस्ती गरेपछि अनि त्यो कारणले पनि परमेश्वरले ठिक्क नपुग नपुग नै दिनुभएको हुन्छ। अनि त्यो मान्छेले अलिक कम्ती दिइराख्नु परेको हुन्छ, जस्तै कि दशांश दिनु नसकेर 5 अंश होइन, कोही बेला अब के भन्छ दशांशको साटो हल्का कम्ती, त्यो चाहिँ खुन निथारे जस्तै, किनभने विधि विधान हो त्यो पनि, त्यसले पनि विधि विधान पुरा गरेको हो। जसरी त्यो मैले कुखुराको खुन निथारेर भने नि पखालिराख्नु पर्दैन, त्यो विधि हो, अलिअलि टक्कै खाँदा भइहाल्छ, तर देखिदेखि चाहिँ नखानु भन्ने कुराहरू मैले गरेँ नि। त्यस्तै नै अब दशांश दिनु सक्दैन, प्रभुको आवश्यक छ उसलाई, प्रभुको महिमा गर्न चाहन्छ, उसँग प्रशस्त छैन होइन, अलिक अभाव छ, तर उसले कम्ती हालेर पनि प्रभुलाई उत्तिकै आदर गरिराखेको हुन्छ होइन। हो, यो सत्य कुरा हो, कसैले कम्ती हालेर आदर गरिराखेको हुन्छ अनि त्यो पनि परमेश्वरको नजरमा दशांश दिए बराबरै हो होइन। त्यो खुन टकटकाएर खानु र पखालेर खानु भनेको बराबर हो, किनभने आदर हो, विधि हो होइन। खुन पखाली बस्यो, मजाले पखाल्यो, आफ्नो इच्छा चाहिँ छैन भने, पुरा भएन भने त्यो खल्लो मासु पनि खल्लो हुन्छ, तर त्यो विधि पुरा गर्नुपर्छ। मजाले घोटी घोटी साबुन लगाई पखाल्नु पर्दैन। त्यसरी नै जोसँग अभाव छ उसले पनि दशंश दिनु सक्दैन, पाँच अंश, अब 100को कति भयो, 100को 10 रुपियाँ भने 5 रुपियाँ लो, 10,000को कति 100 दिनु पर्थ्यो भने 50, होइन, त्यो प्रकारले दिइरहेको हुन्छ। ए 10,000को 500, 10,000को 100 हुन्थ्यो भन्दाखेरि एकछिन 1000 यो कसो हुन्छ हो, त्यो प्रकारको 1 लाखको 10,000 हुन्थ्यो भने 5,000 दियो अरे उसले। त्यो 1 लाखमा कति, 1 लाखमा 80-90 हजार चाहिँ यताउता सबै तिर्नु परेको छ उसले। अब रहेको छ 10,000, 90,000मा यताउता तिर्दा ओर्दा 100, 1 लाखमा 90,000 यताउता गरेर सिध्यायो, अनि रह्यो 10,000, 10,000 चाहिँ 5,000 प्रभुलाई हालिदियो, 5,000 यताउता राख्यो, होइन, केही खाना लाउनुलाई राख्यो। त्यसरी दिइरहेको छ भने त्यो पनि आदर हो। तर कसैले 1 लाख कमाउँछ, होइन, 1 लाख कमाउँछ, अरू 50-60 हजार अनि 30,000 जति यताउता हुन्छ, खर्च हुन्छ, 70,000 भने उसले चाहिँ दशंश हाल्न सक्छ, होइन, उसले चाहिँ दशंश हाले नै भयो, होइन, 20 अंश हाले नै भयो, होइन, उसकै खुसी। तर यसमा कसैलाई कर पनि छैन, किनभने माथि कहलाइने हो यो कुराहरू, माथि माथि नै कहलाइने कुराहरू हो। अनि त्यस कारणले गर्दा यहाँ मैले वचन त्यो कुखुराको खुन निथार्नु अनि त्यो दशंश र पाँच अंश दियाई 20 अंश दियाईमा चाहिँ त्यो कुरा ल्याएको मैले, कुखुराको खुन निथार्नु, यो विधि विधानहरू व्यवस्थाहरू वचन किन घटबड गर्नु हुँदैन भन्दाखेरि यसको अर्थ बुझाउन सकेन भने चाहिँ वचन घटबड गर्नु हुँदैन है। वचन घटबड गऱ्यो भने चाहिँ त्यो राम्रो होइन। त्यसै कारणले दशंश दियाइबाट मान्छे धेरै आशिष हुन्छ उसको। मैले भने नि अलि अघि अटोमेटिक सिस्टमहरू आउन थाल्छ उसको जीवनमा, त्यो धेरै कसरत मेहनत गर्नुपर्ने कुराहरूबाट ऊ वञ्चित हुन थाल्छ, उसलाई छुट हुन थाल्छ। किन भन्दाखेरि चाहिँ हव्वा र आदमले पहिला त्यो वैभव पाउँदाखेरि उनीहरूलाई कति सजिलो थियो, हिन्डुल गऱ्यो खायो, होइन, जे पनि उनीहरूको लागि फ्रिडम थियो। तर पछाडि गएर उनीहरूमा कसरत आयो, दुःख कष्ट आयो, अनि मानिसमा पनि त्यस्तै आयो। र अहिले मानिसले त्यसरी आदर गर्यो भने त्यो कुरामा उनीहरूलाई अन्न पानी धन सम्पत्ति रुपियाँ पैसामा शाखा सन्तानमा हरेक कुरामा आशिष हुन थाल्छ। अनि उनीहरूलाई अब जस्तै हामीले संसारमा हेरौँ न शासकहरूलाई, उनीहरू कति धनी धनी हुन्छन् अनि उनीहरूले धेरै मिहिनेत गर्नै पर्दैन। त्यस्तै नै त्यो मान्छेको जीवनमा पनि त्यो आशिष आउन थाल्छ, होइन। त्यो किन त्यो अटोमेटिक सिस्टम हटेको थियो, तर अहिलेको मान्छेलाई त्यो अटोमेटिक सिस्टममा किन लगेको भन्दाखेरि आशिष, होइन, त्यो हटेको थियो नि त। अब कति कसरत गर्नु पर्थ्यो, तर जब मान्छेले आदर गर्न थाल्यो अनि त्यो अटोमेटिक सिस्टमको आशिषहरू दिन थाल्यो परमेश्वरले, फेरि त्यतै लानुभयो पहिलाकै समयतिर। त्यसै कारणले मान्छेले जति परमेश्वरलाई आदर गर्यो त्यति संसारमा ज्ञान वृद्धि हुन्छ, अन्न पानी धन सम्पत्ति अनि शाखा सन्तान हरेक कुराहरू विकास हुन्छ, त्यो देश विकास हुन्छ, उन्नतिशील हुन्छ, प्रगतिशील हुन्छ। तर जुन देशमा अब त्यसो गर्दैन भने त्यहाँ त्यही म्यानुअल सिस्टमै हुन्छ। अहिले कति देशहरूमा त म्यानुअल सिस्टमै छन्। संसारमा यति विकास भइसक्यो, होइन, अटोमेटिक सिस्टमहरू अटोमेटिक कुराहरू आउन थाल्यो, तर कुनै कुनै देशमा अब त्यही म्यानुअल सिस्टमै छ, होइन। मलाई अलिक खोकी लागिरहेको छ है, र त्यसै कारणले मैले वचन पढेर व्याख्या गरेँ, होइन, अर्थ बुझाएँ। यसमा कुनै पनि घटबड भएको छ भने मलाई सच्याउने मौकाहरू दिनु होला, परमेश्वरले पनि पक्कै दिनुहुन्छ यहाँ। र यहाँ मैले पढिरहेकै छु, यहाँ 5 देखि मैले पढेँ, जब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने यसो भन्नु, तब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने यसो भन्नु, मेरा पुर्खा फिरन्ते अरामी थिए, उनी आफ्नो सानो परिवारसँग मिश्रमा गई प्रवास गरे अनि त्यहाँ उनीबाट एक महान सामर्थ्य र असङ्ख्य जाति उत्पन्न भयो भन्छ। हाम्रो बाबुबाजे पनि त्यस्तै फिरन्ते नै हो, होइन। नेपालदेखि भुटान गए, भुटानदेखि अमेरिका, अस्ट्रेलिया, क्यानाडा, हरेक डेनमार्कतिर कता कता गए, होइन। त्यस्तै फिरन्ते हो, किनभने परमेश्वरले यो आशिष दिनुहुन्छ हामीलाई, होइन। अब कति हिन्दू दाजुभाइहरू, होइन, के भन्छ, आर्य दाजुभाइहरू चाहिँ ककसियाबाट आएको भन्दै उनीहरूलाई के के भन्छन्, होइन, आरोप लाउँछन्, के भन्छन्, सायद हुनु नै सक्छ। अब यो फिरन्ते भन्छ, होइन, फिरन्ते हामी पनि फिरन्ते हो। नेपालदेखि भुटान गयो हाम्रो बाउ बाजे है, बाजे र बोजू चाहिँ नेपालबाट गएको हो, होइन। बाजे भन्दा पनि बोजू चाहिँ बाजे बोजू नै हो, भुटान जति पनि गएको नेपालबाटै हो, होइन। अनि त्यहाँबाट फिरन्ते भएर फेरि नेपाल आयो, नेपालदेखि फेरि अमेरिका अरू अरू राष्ट्रतिर, होइन, त्यस्तो भइरहेको छ। अनि फिरन्ते, अनि किन परमेश्वरलाई आदर नगर्ने त? गर्नुपर्छ, होइन, यो कुरा हामीले गर्नुपर्छ, अनि त परमेश्वरले आशिष दिनुहुन्छ, जहीँ गए तापनि, जे गरे तापनि। तर मिश्रीहरूले निष्ठुर व्यवहार गरेर हामीलाई दुःख दिए र कठोर दासत्वमा राखे। तब हामीले परमप्रभु हाम्रा पुर्खाका परमेश्वरलाई पुकारा गऱ्यौँ र उहाँले हाम्रो स्वर सुन्नुभयो र हाम्रा पीडा, कठिन श्रम र हामीमाथि भएको अत्याचारलाई देख्नुभयो। यसकारण परमप्रभुले हामीलाई आफ्नो प्रतापी हात र फैलिएको पाखुराले ठुलो आतङ्क, आश्चर्य चिन्ह र अचम्मका कामहरू देखाए र मिश्रबाट निकालेर ल्याउनु भयो है। हाम्रो परिवारमा यति दुःख थियो, यति दुःख, गरिबी होइन, कष्ट पीडा होइन, खानु लाउनु थिएन, नाङ्गो होइन, छाक टार्नै नपाउने, अनि बाउ जहिले बेगार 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 होइन, सरकारको त्यो बेगार सिधै ठिक्क हुन्थ्यो बाउ चाहिँ। अनि आमा चाहिँ अब एक्लै आमाले के गरोस् होइन, त्यो खालको थियो। अनि त्यहाँबाट हामीलाई यसरी निकालेर ल्याउनु भयो परमेश्वरले। यहाँ छ नि होइन, यहाँ के भनेको छ भने 7बाट, तब हामीले परमप्रभु हाम्रा पुर्खाका परमेश्वरलाई पुकारा गऱ्यौँ र उहाँले हाम्रो स्वर सुन्नुभयो र हाम्रो पीडा, कठिन परिश्रम र हामीमाथि भएको अत्याचारलाई देख्नुभयो। यसकारण परमप्रभुले हामीलाई आफ्नो प्रतापी हात र फैलिएको पाखुराले ठुलो आतङ्क, आश्चर्य चिन्ह र अचम्मका कामहरू देखाएर मिश्रबाट निकालेर ल्याउनु भयो है। हामीले केही गरेर आउनै पर्दैन, प्रभुलाई पुकार्नुपर्छ बास। हामी जति पनि मानव जातिहरूमा जो चाहिँ होस्, जब मान्छेको जीवनमा दमन, शोषण अनि अन्याय अत्याचार हुन्छ, हामीले माथिको प्रभुलाई चाहिँ पुकार्यौँ भने अनि त्यहाँबाट चाहिँ हामीले छुटकारा पाउँछौँ है। भनेको छ नि, तिमीहरूको शासकभन्दा माथि अर्को शासक, अर्को शासक छ भन्छ। हामीले एफिसी 6:10 या एफिसी 6 या 10 हामीले पढ्यौँ भने त्यहाँ छ है, शासकहरूको पनि शासक है। त्यस कारणले हामीलाई छुटकारा दिनुहुने चाहिँ उहाँ नै हुनुहुन्छ। अनि यहाँ उहाँले हामीलाई यस ठाउँमा ल्याएर यो दुध र मह बग्ने देश दिनुभयो। अब हे परमप्रभु, मलाई दिनुभएको भूमिका अगौटे फल मैले तपाईँ कहाँ ल्याएको छु। हेर्नुहोस् त, अगौटे फल, दशांश, अगौटे फल, परमेश्वरलाई यसरी आदर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीमाथि कुनै पनि त्यस्तो दमन हुन आउँदैन, शोषण शासन हुनु आउँदैन होइन, अन्याय अत्याचार हुनु पाउँदैन। अहिले कतिपय दाजुभाइहरू दिदीबहिनीहरू देश निकाला भइराख्नु भएको छ, तर उहाँ ती दाजुभाइ दिदीबहिनीहरू देश निकाला भइराख्दाखेरि हामीलाई यस्तो दुःख लाग्छ है, यस्तो नराम्रो लाग्छ कि उहाँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब सही ठाउँ चुन्नुभयो कि भएन, सही ठाउँ छान्नुभयो भएन होइन। यहाँ परमप्रभुले भन्नुभएको छ सही ठाउँ होइन, उहाँले छान्नुभएको ठाउँ होइन, त्यो भनेको जुनै देशमा गए तापनि प्रभुलाई आदर गर्नुपर्ने हुन्छ नि त होइन। हामी सबै ईश्वरको सन्तान भएपछि हामीले एउटा देशदेखि अर्को देश जाने बित्तिकै भुलिहाल्ने होइन नि त। त्यसै कारणले गर्दाखेरि उहाँहरूले सही ठाउँ छान्नु भएन होला, सही कुरा गर्नु भएन होला, किनभने त्योभन्दा अगाडि आउने मान्छेहरूलाई किन निकालिएन त होइन। अब यो ठ्याक्कै यो लटको मान्छेहरू पर्नुभएको छ होइन। अब डोनाल्ड ट्रम्पज्यूले मात्रै गर्नुभएको किन होला त त्यसो भने होइन, पहिलाकोले किन गरेन भन्ने प्रश्नहरू आउन सक्छ। तर कुरो यहाँ हुन्छ कि एउटा पुस्ताले चाहिँ के गरिरहेको हुन्छ, अर्को पुस्ताले अर्कै ढङ्गले गरिरहेको हुन्छ होइन। अब हामीले यो पुजारी पदहरूमा पनि यहाँ पुजारीहरू, लेवी पुजारीहरू, हारुन वंशका पुजारीहरू, यिनीहरू जस्तै अर्को वंशका पुजारीहरू, उनीहरूले बेग्लै बेग्लै ढाँचामा गरेको छ। हो, त्यस्तै नै भएको मात्रै हो। प्रेसिडेन्ट बेग्लै पर्नु भएर होइन होइन, यो प्रेसिडेन्ट त झन् साह्रो परमेश्वरबाट नै हो होइन, परमेश्वरबाट हो। त्यस कारणले गर्दाखेरि झन् साह्रो त्यहाँ धेरै न्यायहरू हुन्छ होइन। त्यस कारणले गर्दाखेरि भन्नु पर्दैन, तर त्यो पुस्ताले गर्ने ढाँचाहरू क्या, ढाँचाहरू, नियम कानुनहरू बदलिने कुराहरू छ होइन। अनि त्यहाँदेखि पुजारीको सेवाकाईहरू पनि त्यो ढाँचा बदलिन्छ। हामीले नयाँ पुजारी नियुक्त भएको कुरा हामीले सायद हिब्रूको पुस्तक पढ्यौँ भने, अर्थात् अहिले म पल्टाइराख्नु भएको, त्यहाँ नयाँ पुजारी नियुक्त हुँदाखेरि पुरानो पुजारीहरू खारेज भएको छ होइन। हो, त्यस्तो कुराहरू पनि हुन्छ। त्यसै कारणले ढाँचाहरू फेरिन्छ होइन। अब मेरो जेनेरेसनमा अब कुन चाहिँ शासक थियो होइन, पहिलाको शासक झन् खतरा थियो होला होइन, मेरो जेनेरेसनमा कस्तो शासक पर्छ, तर मेरो जेनेरेसनमा आउने मान्छेहरू, ग्रुपहरू, पुस्ताहरूले चाहिँ कुन ढाँचाले गर्यो भन्ने कुराहरूमा आउँछ। योभन्दा अगाडिको जेनेरेसन अर्थात् ग्रुपको मान्छेहरू निकालिएन होइन। अब उनीहरूको डकुमेन्ट भयो, कति कति इलिगल थियो, कति कस्तो थियो, आएकै थियो त्यसरी होइन, गरेकै छ, बसेकै छ, र उनीहरूले राम्रै गर्यो होला होइन, राम्रै विचार थियो होला, अर्थात् केही ढाँचाहरू परिवर्तन भयो होला। त्यस कारणले गर्दाखेरि चाहिँ यो पालाको यो लटको मान्छेहरू त्यसरी देश निकाला भइराख्दाखेरि मलाई पनि दुःख लागेर आउँछ होइन। म प्रार्थना पनि गर्छु। अनि अर्को कुरो, ती मानिसहरूको लागि हामीले धेरै प्रार्थना गर्नुपर्ने हुन्छ। कति दुःख पाएर गइरहेका छन्, कति पैसा खर्च गरेर आएका छन् होइन। अनि परमेश्वरको वचनले भन्दछ, व्यवस्थाकै पुस्तकमा छ होइन, व्यवस्थाकै पुस्तकमा छ, मिश्री जस्तै ती परदेशीहरूलाई, अर्थात् ती गरिबहरूलाई, दुखीहरूलाई हेला नगर्नु, दमन नगर्नु, उनीहरूलाई ईर्ष्या नगर्नु भन्ने कुराहरू छ। उनीहरूको निम्ति उनीहरूलाई सहायता गर्नु व्यवस्थाकै पुस्तकमा छ त्यो कुराहरू, यहाँ व्यवस्थाकै पुस्तकमा हामी पाउँछौँ। अनि उनीहरूलाई सम्झिँदाखेरि उनीहरू पनि एउटा परदेशी हो। उनीहरूलाई खास गरी अहिले मैले बोल्नु पऱ्यो भने होइन, मैले यदि उनीहरूको पक्षमा बोलिदिएँ भने, प्रार्थना गरिदिएँ भने, अनि त्यो कुराहरू पनि हुन आउँछ। जस्तै कि अब ती परदेशीहरू हुन् होइन, अनि उनीहरूको निम्ति त्यसो गर्नुहुन्थेन, जे भयो होइन, अब जतिजना यो देशभित्र प्रवेश गरिसकेका थिए, अब उनीहरूलाई त्यसो नगर्नु, अनि त्यो गर्नाले राम्रो हुँदैन, उनीहरू एउटा परदेशी हो, परदेशीलाई लुगा लगाइदिनु, खानेकुरा दिनु भन्ने कुराहरू छ। अब जे जति भयो भयो, उनीहरू आइसकेको थियो, भित्री पसिसकेको थियो, उनीहरूको डकुमेन्टको प्रोसेस हुँदै थियो। अब आउनेवालाहरूलाई चाहिँ रोकौँ होइन, बन्दै गरौँ, सबै बन्दै गरौँ, जो छिर्छ त्यसलाई लगत्तै घुराइहाल्नु, मारी चाहिँ हाल्नु हुँदैन फेरि होइन, मानव हो, एउटा सास हुने प्राणी हो, अनि उसको ज्यानै जीवनै चाहिँ लिनु हुँदैन होइन। उनीहरूलाई चाहिँ फिर्ता पठाइदिनु, जतिजना यहाँ पस्छन् नयाँ फिर्ता पठाउनु, तर जतिजना पसिसकेका छन्, डकुमेन्ट भइसकेको छ, हुँदैछ, प्रोसेस हुँदैछ, तिनीहरूलाई चाहिँ भइसक्यो। अब उनीहरू परदेशी भइसक्यो नि त, परदेशी उनीहरू बिलिबाट भयो, बिजोग भयो। अनि त्यो देख्दाखेरि चाहिँ मलाई पनि कस्तो कस्तो लाग्यो। त्यो कारणले गर्दाखेरि अब आउनेवालाहरूलाई चाहिँ रोकौँ, बन्दै गरौँ, तर जति पनि आइसकेको छ त्यसो नगरौँ, पाप पनि लाग्छ होला जस्तो लाग्यो मलाई। अनि मैले यो भन्नु परेको होइन। र त्यसै कारणले गर्दाखेरि हामीले अब कतिजना आएर यहाँ नराम्रो काम गरे होइन, आतङ्क मचाए, दुःख दिए सरकारलाई, मानिसहरूलाई, कतिले नराम्रोले चाहिँ, तर राम्रोले त राम्रो गरी खाउँला आउँला भनेर बसे गरे, तर नराम्रो गर्नेहरूले गर्दाखेरि चाहिँ तिनीहरू अरू राम्रो गर्नेहरू पनि जानु पऱ्यो होइन। र त्यसै कारणले ती नराम्रो गर्नेहरूले गर्दाखेरि दुःख पायो, राम्रो गर्नु भने राम्रो हुन्थ्यो, अरूलाई समेट्ने थिएन होइन। त्यस कारणले गर्दाखेरि यस्तो नहोस्, अब जे भयो भइगयो, तर त्यो नराम्रो गर्ने जतिलाई मात्रै पठाउनु होइन, नराम्रो गर्ने त राख्नै हुँदैन, किनभने धेरै बिगार गर्छ। त्यसै कारणले यदि पठाउने भने पनि नराम्रो गर्नेहरूलाई मात्रै पठाउँ न त, बदमास फटा धेरै क्राइम गर्नेहरूलाई मात्रै फिर्ता गरौँ, नत्र भने अरूलाई चाहिँ राखौँ। उनीहरूको रेकर्ड हेरौँ, रेकर्ड हेरेर उनीहरूले कुनै पनि क्राइम गरेको छैन भने चाहिँ राखौँ, तर क्राइम गर्नेहरू चाहिँ सबै निकालौँ भन्ने कुराहरूले पनि अलिकति राम्रोहरूलाई जोगाउँछ भनेर मैले यो बोलेको। र यहाँ भनेको छ कि तब यहाँ माथिबाट पढ्नेछु म, उहाँले हामीलाई यस ठाउँमा ल्याएर यो दुध र मह बग्ने देश दिनुभयो। अब हे परमप्रभु, मलाई दिनुभएको भूमिका अगौटे फल मैले तपाईँ कहाँ ल्याएको छु। परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने त्यो डालो राखेर उहाँलाई दण्डवत गर्नु। तब जति असल असल थोक परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई र तिमीहरूका परिवारलाई दिनुभएको छ, ती सबका निम्ति तिमीहरू लेवीहरू र तिमीहरूसित बस्ने परदेशीहरूले पनि आनन्द मनाउन् भनेको छ। परदेशीहरूले पनि है, परदेशीहरू पनि एउटा आनन्द मनाउनुको लागि सही ठाउँ छानेर आउनुभएको भए सायद त्यस्तो हुँदैन थियो होला है। तर यहाँ अमेरिका आएर सही ठाउँ छान्नु भएन है। अर्को कुरो त यहाँ हामीले गन्तीको पुस्तकमा पाउँछौँ होइन, लेवीहरूको पुस्तकमा पाउँछौँ, प्रस्थान उत्पत्तिमै पाउँछौँ, जब तिमीहरू मिश्र देशबाट अर्को देश जान्छौ र त्यो देशमा पुगेपछि तिमीहरूलाई यस्तो यस्तो नगर्नु, उस्तो यस्तो नगर्नु भन्ने विधि विधानहरू छ, व्यवस्थाहरू छ। सायद त्यो कुराहरूबाट चुक्नु भयो होला होइन। त्यो कुराहरूबाट चुक्नु भयो होला भन्दाखेरि अगाडि आउनेहरूले चाहिँ के नै गरेको थियो र भन्ने हुन्छ होइन। तर एक समयको मान्छेलाई परमेश्वरले कसरी चुन्नु भएको हुन्छ, छान्नु भएको हुन्छ, त्यो प्रकारको यहाँ कतिजना मोशा नै कनान देशभित्र पस्नु पाएको छैन होइन, अनि मतलब त्यो दुध र मह बग्ने देशभित्र पस्नु पाएको छैन। अनि यहाँ हरेक मान्छे चुकेर चाहिँ त्यस्तो भइरहेछ र भनेपछि अनि यो पुस्ताको यो पालाको मान्छेहरूले चाहिँ सही ठाउँ छान्नु भएको भए सायद त्यस्तो अवस्था आउँदैन थियो होला भन्ने एउटा जिज्ञासा चाहिँ मबाट रहेको छ होइन। किनभने यहाँ परमेश्वरले छान्नु भएको ठाउँ पनि भनेको छ होइन। र त्यो पालाको मान्छेलाई कसरी चुन्नु भएको हुन्छ होइन। अब यो जेनेरेसनको मान्छेहरूलाई कसरी चुनेर ल्याउनु भयो, आफ्नो अर्को देशबाट निकालेर होइन ल्याउनु भयो, अनि कसरी राख्नुभयो, मान्छेहरूले कुन प्रकारले जिउँदैछ त्यो पनि परमेश्वरले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। र यहाँ म पढ्दैछु, परदेशीले पनि आनन्द मनाउन्। दशौँ दिने वर्ष वा तेस्रो वर्षमा आफ्ना सबै उब्जनीको दशौँ छुट्याइसकेपछि लेवी, परदेशी, टुहुराटुहुरी र विधवालाई तिमीहरूले त्यो दिनु, ताकि तिमीहरूका सहरहरूमा तिनीहरूले त्यो खाउन् र तृप्त होउन्। हेर्नुहोस् है, अनि दशौँ दिएबाट पनि, अगौटे फलहरू दिएबाट पनि त्यहाँ परदेशीहरू, विदेशीहरू, टुहुराटुहुरीहरू, घरविहीनहरू अनि गरिब दुखीहरूले खानु पाउँछ नि त त्यहाँबाट पनि होइन। पास्टरले मात्रै भम्मै खानु त हुन्न, अनि धेरैजनालाई सहायता पुर्याइराख्नु भएको हुन्छ। अनि अगुवाजनहरूले मात्रै होइन, गुरुजनहरूले मात्रै गमगमै खानुहुन्न त त्यसरी। अब भ्रष्टाचार भयो भने त को नि होइन, जस्तै भ्रष्टाचार भयो अर्थात् पक्षपातहरू भयो भने चाहिँ को नि होइन। तर प्रभुको दासहरू गुरुजनहरूले त्यसो गर्नु हुँदैन, हुन्न जस्तो लाग्छ मलाई चाहिँ, त्यसो गर्नु पनि हुन्न र गर्दैनन् पनि जस्तो लाग्छ। र यहाँ भनेको छ किन भन्दाखेरि चाहिँ त्यो दशांश, त्यो अगौटे फलहरू किन दिनु परेको भन्दाखेरि प्रभुले गरिब दुखीहरूलाई रेखदेख गर्नुहुन्छ नि त। यहाँ भनेको छ दशांश दिने वर्ष वा तेस्रो वर्षमा आफ्ना सबै उब्जनीको दशांश छुट्याइसकेपछि लेवी, परदेशी, टुराटुरी र विधवालाई तिमीहरूले त्यो दिनु, ताकि तिमीहरूका सहरमा तिनीहरूले त्यो खाउन् र तृप्त हुन् भनेको छ नि त। त्यसपछि परमप्रभु आफ्ना परमेश्वरलाई यसो भन्नु, मैले आफ्नो घरबाट पवित्र अंश निकालेर तपाईँको आज्ञा अनुसार लेवी, परदेशी, टुराटुरी र विधवाहरूलाई दिएको छु। मैले तपाईँका कुनै आज्ञा उल्लङ्घन गरेको छैन भन्नु सक्नु पर्यो नि त है, त्यसो भन्नु सक्नुपर्छ। अब एउटा खुन रगत खुवाइमै चुकिरहेछ भन्ने मान्छेले अनि कसरी भन्नु सक्छ? अनि खानेकुराहरूमा, पिउने कुराहरूमा त्यसमै चुकिरहेको छ भने, परमेश्वरलाई आदर गर्ने कुराहरू, हरेक कुराहरू, घरमा घरको विधि विधानहरू हरेक कुराहरूमा चुकिरहेको छ भने अनि कसरी भन्नु सक्छ? यहाँ के भन्दाखेरि मैले तपाईँको कुनै आज्ञा उल्लङ्घन गरेको छैन, न त तीमध्ये कुनै बिर्सेको छु। त्यसो भन्नु सक्छ मान्छेले? त्यसो भन्नु सक्नुपर्छ। त्यसै कारणले गर्दाखेरि अब मैले त्यो रगत खाने कुराहरू ल्याएँ होइन, त्यो मात्रै होइन, अरू धेरै कुराहरू मण्डली भइसकेपछि, विश्वासी भइसकेपछि, प्रभुको जन भइसकेपछि मैले खाने थोक खान छोडेँ, मैले हेर्ने थोक हेर्न छोडेँ, मैले पिउने थोक पिउन छोडेँ भन्ने कुराहरू त, भन्ने गाना एउटा भजन त हामीले सुनेकै छौँ। अनि यो कुराहरू धेरै कुराहरू छ। अनि मैले अघि सेक्रिफाइस गरेको भने होइन, धेरै कुराहरू सेक्रिफाइस भइसक्यो मेरो जीवनबाट गरेको छु। किन म परमेश्वरको वचन डर नमानिकन पढ्छु भन्दाखेरि चाहिँ मैले धेरै कुराहरू सेक्रिफाइस गरेको छु। त्यसै कारणले गर्दाखेरि यो पवित्र वचन, शक्तिशाली वचन, ज्ञानको भण्डार, शक्तिको भण्डारलाई मैले किन यसरी तपाईँहरूको माझमा पढेर सुनाउँछु भन्दाखेरि मैले धेरै सेक्रिफाइस गरेको छु। मान्छेले प्रभु येशूलाई विश्वास गरिसकेपछि भयो भन्छ होइन, तर त्यो हो, त्यो ठिकै हो, तर प्रभुलाई विश्वास गरिसकेपछि विश्वास गर्यो, त्यो राम्रो भयो, त्यति भयो पनि होइन, तर सेक्रिफाइस भन्ने कुरा चाहिँ अझै शक्तिशाली कुरा हो। यो चाहिँ जुन कुरा चाहिँ आदम र हावालाई दिएको आशिष छ नि, हो त्यो आशिषहरूमा हामी पुग्न सक्छौँ। यो परमेश्वर प्रभु येशूलाई पाइसकेपछि हामी अनन्त जीवनको लागि हामी दौडन्छौँ, यात्रा गर्छौँ, अनन्त जीवनको यात्रामा छौँ। तर साथसाथै हामी अरूलाई आशिष दिने, अरूलाई पनि आशिषित तुल्याउने व्यक्ति हुन्छौँ है। आदम जस्तो श्राप ल्याउने व्यक्ति होइन, येशू ख्रिस्ट जस्तै, येशू प्रभु जस्तै अरूलाई आशिष दिने, चङ्गाइ दिने, छुटकारा दिने, अनुग्रह, शान्ति, सुरक्षा दिने, पापबाट छुटकारा दिने, उद्धार र मुक्ति दिने होइन, हो त्यस्तो। अनि सेक्रिफाइस भनेको येशू जस्तै हुनु हो। अनि येशू चाहिँ आशिष दिने हो, आदम जस्तो श्राप ल्याउने होइन, तर येशू जस्तो आशिष ल्याउने व्यक्ति हुन्छ। त्यो आदम र हावालाई दिएको आशिषलाई पक्रिनु, समाउनु अनि त्यहाँ पुग्नु, त्यो उपभोग गर्नुलाई चाहिँ हामी शक्तिशाली बन्छौँ, त्यो आशिष हामीले पाउँछौँ है। सेक्रिफाइस भनेको चाहिँ त्यो हो। अब विश्वास गर्यो, अब त्यो चाहना इच्छा नगर्ने भने त ठिकै छ होइन। अब विश्वास गर्यो, आराधना गर्यो, धन्यवाद जय मसीह भन्यो, हालेलुया प्रभु महिमा होस् भन्यो होइन, भजन गीत गायो, वचन पढ्यो सक्यो, वचन सुन्यो सक्यो। तर हामीलाई अर्को आशिष पनि छ नि त। सेक्रिफाइस भनेको चाहिँ येशू जस्तै, येशू जस्तै हुनु। अहिले मेरो अनुहार हेऱ्यो भने त येशू जस्तो होइन, मुसा जस्तो छु होइन, मुसा जस्तो देखिन्छ, अर्थात् कुन चाहिँ नेटे जस्तो देखिन्छ। तर सेक्रिफाइस चाहिँ हामीभित्र हाम्रो परमेश्वरले दिनुभएको प्रकाश, ज्ञान, बुद्धि, शक्ति हामीले प्रकट गर्न सक्छौँ, अरूलाई दिन सक्छौँ। कुनै पनि कुनै मान्छे बन्धनमा परेको छ, कष्टमा परेको छ, दुःखमा परेको छ, एकदमै जालझेलमा परेको छ, एकदमै परमेश्वरको क्रोधमा, दण्डमा परेको छ, या कुनै पनि कुरामा ऊ अल्झेको छ भने त्यहाँबाट छुटकारा दिनलाई, कोही बिमारी हुन्छ, कोही श्रापित हुन्छ, कोही दुःख पीडामा परेको हुन्छ, कोही मर्न आँटेको हुन्छ, कोही मरिरहेको हुन्छ होइन, तिनीहरूलाई छुटकारा दिनलाई, चङ्गाइ दिनलाई, उद्धार मुक्ति दिनलाई है। र जस्तै अहिले देश निकाला भइरहेको छ, कतिजना मान्छेहरू अब त्यो निश्चित भइसकेको छ, निकालिसकेको छ, तर पनि त्यस्तो व्यक्तिहरूलाई पनि एउटा अडिने शक्ति प्रदान गर्नलाई पनि त्यो शक्ति हामीलाई दिनुहुन्छ यदि सेक्रिफाइस छ भने चाहिँ। मैले अघि भनिसकेँ, अब कतिजना त निस्किसक्यो होइन, तर यो हाम्रो बोलाइबाट पनि एउटा शक्ति, एउटा असल समाधान भन्छ नि, सही समाधान निस्किन्छ। जस्तै अब त्यो क्राइम गर्नेहरूलाई त निकाल्दा भयो होइन, जतिजना आइसकेको थियो आएको थियो ठिक छ होइन, रेकर्ड हेर्ने, अनि क्राइम गर्नेलाई निकालिदिने, अरू रेकर्ड राम्रो हुनेलाई राख्ने होइन, पछि गएर उनीहरूले रेकर्ड बिगाऱ्यो भने चाहिँ उनीहरूलाई निकाल्नु, र जति आइसकेको छ आइसक्यो, अब आउनेलाई चाहिँ ठप्पै रोक्नु, आउनेलाई पनि घुराइहाल्नु भन्ने कुराहरू जाहेर गर्दाखेरि चाहिँ सायद त्यो निक्लिनेवालाहरूलाई पनि तिनीहरूलाई पनि रोक्न सकिन्छ, उनीहरूलाई पनि आशिष दिन सकिन्छ, फिर्ता गर्न सकिन्छ भन्ने कुराहरू यहाँ मेरो बोलाइबाट पनि कसैले न कसैले यो कुराहरू जाहेर गर्छन्, परमेश्वरले सुन्नुहुन्छ या कुनै पनि व्यक्ति स्वर्गदूत भएर यो कुरा सरकार कहाँ पुर्याउन सक्छ र त्यो आशिष उनीहरूमा जान्छ। सेक्रिफाइसको अर्थ त्यो हो। सेक्रिफाइस भनेको चाहिँ त्यो हो है। अनि हो त्यो आशिष हामीले अरूलाई दिन सक्छौँ भन्नुको अर्थ नै त्यो हो। र यहाँ म पढ्दैछु र यहाँ यसरी भनेको छ कि 13बाट, त्यसपछि परमप्रभु आफ्ना परमेश्वरलाई यसो भन्नु, मैले आफ्नो घरबाट पवित्र अंश निकालेर तपाईँको आज्ञा अनुसार लेवी, परदेशी, टुराटुरी र विधवाहरूलाई दिएको छु। मैले तपाईँको कुनै आज्ञा उल्लङ्घन गरेको छैन, न त तीमध्ये कुनै बिर्सेको छु होइन, कुनै पनि बिर्सेको छुइनँ भन्नु सक्नु पर्यो। र शोक गर्ने बेलामा त्यस पवित्र अंशबाट मैले केही खाएको छैन, न त अशुद्ध भएको बेलामा त्यसबाट केही निकालेको छु, न त त्यसबाट केही मरेकाहरूलाई चढाएको छु होइन। त्यहाँबाट शोक भएको बेला पनि चलाएको छुइनँ भन्छ होइन। यस्तो आज्ञाकारी, यस्तो एकदमै आज्ञाकारी होइन, इमान्दारी भनौँ न, ऊ शोकमा परेको बेला पनि उसले चलाएन भन्छ होइन, अशुद्ध भएको बेला पनि चलाएन भन्छ होइन, अनि अर्को मरेकालाई पनि चढाएन भन्छ होइन। त्यस्तो व्यक्ति परमप्रभुलाई छुट्याएको भाग, त्यो भाव भन्छ। त्यो भनेको परमेश्वरसँग उयो के अरे, हामी पहिला पहिला मन्दिरमा जान्थ्यौँ, भाकल गर्थ्यौँ, भाकल परमेश्वरसँग हो नि त भाकल गर्ने भनेको, त्यो ढुङ्गाहरूसँग के केसँग भाकल गर्दा त हुँदैन। अनि यो भाव भन्छ, इङ्ग्लिसमा चाहिँ भाव भन्छ। अनि यो भाकल पुरा गर्यो भने चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। यहाँ यो मान्छेले यति साह्रो भाकल पुरा गरेको छ। जस्तै शोक गर्ने बेलामा त्यस पवित्र अंशबाट मैले केही खाएको छैन। हेर्नुहोस् त, शोक गरेको बेला पनि न त अशुद्ध भएको बेलामा त्यसबाट केही निकालेको छु, होइन, शोक गरेको अशुद्ध भएको बेलामा पनि त्यहाँबाट केही निकालेको छुइनँ भन्छ। न त त्यसबाट केही मरेकाहरूलाई चढाएको छु, होइन, मरेकाहरूलाई पनि चढाएको छैन भन्छ। मैले परमप्रभु मेरा परमेश्वरको वचन पालन गरेको छु र तपाईँका सबै आज्ञा पुरा गरेको छु। आफ्नो पवित्र वासस्थान स्वर्गबाट हेरेर आफ्नो प्रजा इजरायललाई आशिष दिनुहोस् र तपाईँले हाम्रा पुर्खाहरूसित शपथ खानुभएको प्रतिज्ञा गरेर हामीलाई दिनुभएको दुध र मह बग्ने देशलाई पनि आशिष दिनुहोस्। त्यसको मतलब यो देशलाई पनि आशिषित तुल्याउनु हो। जसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्दैन, विधि विधानहरू उल्लङ्घन गर्दैन, परमेश्वरलाई आदर गर्छ, परमेश्वरको आज्ञा पालन गर्छ, परमेश्वरलाई महिमा दिन्छ, प्रशंसा गर्छ, परमेश्वरको सबै विधि विधान पुरा गर्छ, परमेश्वरलाई अगौटे फलबाट, दशांश भेटीबाट, पवित्र थोकहरूबाट आदर गर्छ भने आफू मात्रै आशिषित होइन, छिमेकीलाई, देशलाई, राष्ट्रलाई, हरेक ठाउँलाई आशिष दिन्छ। जस्तै अब म कुनै ठाउँ गयो भने त्यो ठाउँमा विकास हुन थालिहाल्छ। पहिला जाँदाखेरि केही नभएको होइन, यत्रो घर केही पनि नभएको, पछि जाँदाखेरि त म गएपछि त त्यो घमण्ड चाहिँ होइन, अब मेरो आँखाले त्यस्तै देखेँ त मैले त्यसो भनेको, र मैले पनि उ गरेको होइन, त्यो परमेश्वरले गर्नुभएको हो होइन। त्यहाँ एउटा शक्तिशाली कुरा हुन आउँछ नि त, जहाँ परमेश्वरको उपस्थिति जान्छ आउँछ त्यहाँ अचम्म अचम्मको कुरा हुन थाल्छ, अनि त्यहाँ एकदमै आश्चर्यकर्म हुन थाल्छ। त्यो भन्नु खोजेको। अब जो व्यक्ति परमेश्वरको नजिक जान सक्छ, महिमा गर्न सक्छ, अनि त्यहाँबाट चाहिँ एउटा महिमा बोक्न थाल्छ भन्नु खोजेको होइन। तर त्यो मैले गर्ने होइन, परमेश्वरले गर्ने हो। त्यो मैले घमण्ड गर्ने कुरो कहीँ छैन। यहाँ कहाँनिर कोरिन्थीको पुस्तकमा हुनसक्छ, घमण्ड गर्ने कुरो केही छैन भन्छ होइन। हो, त्यो कुराहरू छ नि त। र त्यो ठाउँमा जहाँ गएपछि जहाँ गएको केही दिनमा फाटाफुटो फाटाफुटो भयो, सानो सानो कम्पनी आएन, छक्कै परेको। त्यो वरिपरि केही थिएन। अनि जाने बित्तिकै ए त्यति रहेनछ, गाह्रो पऱ्यो भनेर प्रार्थना गर्न थालेको। हाम्रो घर छेउमा यस्तो यस्तो खालको कम्पनी यस्तो यस्तो आओस्, बजार आओस् भनेको साँच्चै नै त्यस्तै हुन थाल्यो। हामी त्यो बनिसक्दा चाहिँ यता पनि हिँड्यौँ। अनि र यहाँ पनि टेक्सासमा पनि हामीले 2015-16देखि हामीले 14 के को 13-14देखि नै चेन प्रेयरहरू, फास्टिङ प्रेयरहरू गर्दाखेरि चाहिँ हाम्रो विषय के थियो भन्दाखेरि अस्टिन सिटी डेभलप, यो टेक्सास डेभलप होस् भन्ने हाम्रो धारणा, त्यो इच्छा, कामहरू आओस् प्रशस्त भन्ने हामीले परमेश्वरमा त्यो जाहेर गरेका छौँ। त्यहाँ अब त्यो नोटबुक छ छैन अहिले होइन, त्यो भानु भान्जाको या कमल एल्डरको घरतिर कता हामीले प्रार्थना गर्दाखेरि त्यो नोट छ त्यहाँ। अनि मैले चाहिँ त्यहाँ के भनेको थिएँ भने अब त्यो लेखेको छु कि छैन मैले बिर्सेँ पनि। अनि मैले त्यहाँ भनेको कुरा चाहिँ पास्टरहरूसँग, अगुवाजनहरूसँग कुरा राखेको चाहिँ यो सहर डेभलप हुनुपर्छ र यहाँ काम प्रशस्तै आउनुपर्छ भनेको थिएँ। अनि हो त्यो विषयको लागि, हो त्यो विषय राखेर चाहिँ प्रार्थना गरेको छु। अनि त्यहाँ सायद लेखेको पनि हुनसक्छ होइन, त्यो बुक छ छैन अहिले। त्यो चाहिँ भानु भान्जाको घरमा या एल्डर कमलको घरमा हामीले चेन प्रेयर, फास्टिङ प्रेयर गर्दाखेरि त्यो विषय राखेको छौँ। अनि साँच्चै नै त्यस पश्चात एयरपोर्टको बाटो, यो I-35हरू, 183हरू यस्तो बाटो बनिन थाल्यो, टोल रोडहरू, हरेक कुराहरू, अनि काम पनि प्रशस्तै, एमाजोनहरू हरेक कुराहरू आउन थाल्यो, टेस्लाहरू। यो कुरा हामीले साँच्चै नै प्रार्थना गऱ्यौँ भने, हामीले साँचो हृदयले प्रार्थना गऱ्यौँ भने परमेश्वरले त्यो काम गर्नुहुन्छ। मैले भन्नुको तात्पर्य चाहिँ त्यो हो, घमण्ड गरेको होइन। अब त्यहाँ हामी नजाँदा केही पनि थिएन। जब हामी जहाँ गयौँ अनि त्यही खालको प्रार्थना गर्न थाल्यौँ, अनि हिउँ पनि धेरै पर्ने कुरा गरिरहेको थियो, हिउँ पनि अलिक लो भयो, अनि हिउँको लागि पनि प्रार्थना गऱ्यौँ। अनि त्यस पछाडि त कम्पनी, ठुल्ठुलो कम्पनी घर छेउमै आयो, त्यहाँ पिड्याङ होइन, अलिक माथितिर ग्यास स्टेसनको छेउमा एउटा ठुलो आइगयो। अनि उतापट्टि दुईवटा ठुल्ठुलो आयो, अझै आउनेवाला छ। अनि हो त्यस्तो कुराहरू हुन्छ। अनि यो ठाउँमा पनि यस्तो डेभलप भयो। अनि अरूलाई आशिषित तुल्याउनु भनेको कारणै त्यही हो, छर छिमेकी इष्टमित्रहरूलाई, आफ्नो सिटीलाई मात्रै होइन अर्को सिटीलाई, आफ्नो स्टेटलाई मात्रै होइन अर्को स्टेटलाई, आफ्नो देशलाई मात्रै होइन अर्को देशलाई पनि आशिषित तुल्याउने, नेपाल राष्ट्रधरि डेभलप हुने हुन्छ त्यो गर्न सक्यो भने। र त्यो कुराहरू हुन आउँछ मान्छेको जीवनबाट। मान्छेले साधारण ठान्छ होइन, केही न कामको ठान्छ, तर परमेश्वरको महिमा बोक्दै गरेको कुराहरू चाहिँ देख्दैन होइन। तर परमेश्वरको महिमा गर्ने छोराछोरीलाई परमेश्वरको उपस्थितिमा गएको व्यक्तिहरूलाई थाहा हुन्छ। र त्यसै कारणले काममा अब काम गर्दै थियौँ होइन, काम गर्दाखेरि मेरो यति साह्रो, यति साह्रो, त्यो कसैले अनुभवै गर्नु सक्दैन। म चाहिँ मिराकल्समा अर्थात् आश्चर्य कर्ममा भर पर्ने मान्छे हो। त्यो भनेको प्रभुमा भर पर्ने, उहाँको शक्तिमा भर पर्ने, मेरो बल, मेरो बुद्धि, मेरो शक्तिमा म भर पर्ने मान्छे होइन। म चाहिँ उहाँमा भर पर्नु परेकोले गर्दाखेरि, उहाँमा भर परेकोले गर्दाखेरि चाहिँ त्यो मिराकल्स अनि त्यो आश्चर्य कर्ममा म भर पर्छु, भर परेको। अनि त्यो हुन आयो। काममा यस्तो मजाले प्रमोसन भयो, म छक्क परेँ होइन। त्यो आशिष अब म पाउन सक्छु सक्दिनँ, तर मैले यसरी नै महिमा, अझै महिमा गर्दै गएँ भने पक्कै पनि परमेश्वरले त्यसरी नै आशिष दिनुहुन्छ। कस्तो भयो भन्दाखेरि मेरो $11 मात्रै थियो होइन, $11 थियो पहिला लाग्दाखेरि, अनि एकैचोटि $15, 15.60 भएर आयो। $15 पनि होइन, 11देखि एकैचोटि 15.60 भयो भनेपछि कस्तो भयो होला होइन। अनि साथीभाइको हेरेको 50 सेन्ट, 60 सेन्ट, 25 सेन्ट, $1 मात्रै भइरहेको रहेछ होइन, त्यस्तो भयो। अनि फेरि अर्को वर्ष फेरि पर्खेँ होइन, फेरि त्यसरी नै 15.60देखि त 18मा पुगिगयो हो फेरि। अनि साथीहरूको हेर्छु 25 सेन्ट, 75 सेन्ट, 50, 60 सेन्ट, $1। हेर्नुहोस्, परमेश्वरको महिमा गर्न जान्यो भने नि हामीले, मैले भने नि अघि, त्यो आदमलाई दिएको आशिष जुन अटोमेटिक सिस्टम आशिष थियो नि, त्यो हामी ग्र्याब गर्न सक्छौँ, हामी पाउन सक्छौँ। त्यो अहिले कति मानिसहरूले त्यो आशिष उपभोग गरेका छन्, धेरै धेरै धनी मानिसहरू भयो होइन। अनि त्यहाँदेखि अहिले कुनै कुनै मानिसहरू त कम्पनी चलाएर होइन, कम्पनी अरूलाई जिम्मा दिएर होइन, काम गर्नु लाएर आफू घरमा रेस्ट गरिरहेको छ होइन। त्यो भनेको आशिष हो, उहाँहरूले गर्नुभएको मेहनतको फल, परिश्रमको फल, अनि एउटा इमान्दारिताको फल हो, अनि परमेश्वरलाई आदर गरेको फल हो। त्यो कम्पनीको मालिकहरू किन आशिषित हुन्छ, किन धनी हुन्छन् भन्दाखेरि त्यही हो, उहाँहरूले मेहनत गर्नुभएको फल हो। उहाँहरूले एउटा इमान्दारता अनि परमेश्वरको भय र डर मान्नुभएको कारणले उहाँहरूले पक्कै पनि डोनेसन दिनुहुन्छ, उहाँहरूले पक्कै सहायता गर्नुहुन्छ। सायद कति त चर्चेसहरूलाई, मन्दिरहरूलाई, मस्जिदहरूलाई अनि गरिब दुखीहरूलाई कति कुराहरूमा उहाँहरूले कति सहायता गरिराख्नु भएको छ। त्यो आशिष उहाँहरूको जीवनमा। अनि कम्पनी दुई तिनवटा कम्पनी चलाएर होइन, मान्छे सुपरभाइजर होइन, अनि त्यहाँदेखि म्यानेजर हायर गरेर लगाइराखेर उहाँहरू कता कता जानुहुन्छ भ्रमणमा होइन, उहाँहरू पुरा बाहिरी देश विदेश घुम्नुहुन्छ होइन, खानुहुन्छ, हिँड्नुहुन्छ। त्यो आशिष उहाँहरूले पाउनुभएको छ र उहाँहरूले धेरै डोनेसन दिइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि एउटाको जीवनबाट अर्कोले आशिष पाउन सक्छ। र मैले अस्ति चाहिँ कसैको जीवनबाट कसैलाई धक्का पुग्छ भनेर मैले वचन लगाएको छु। यो 2025 को समय त्यस्तो छ है भनेर चाहिँ मैले त्यस्तो भनेको छु होइन वचनमा। अब कतिजना त्यसरी मरे पनि, कोही आगो लागि भयो कता कतातिर, कोही प्लेन दुर्घटना भयो, कोही ट्रकले हानेर त्यसरी मार्यो, कोही ठाउँ अब गोली हानेर मार्यो, त्यस्तो भयो। अनि 2025 को समय त्यस्तो त्यस्तो छ भनेको छु मैले। र अर्को कुरो अहिले चाहिँ मैले कसैको जीवनबाट आशिष कसैलाई मिल्न सक्छ भनेको चाहिँ त्यही। र म कुनै ठाउँ गयो भने त्यहाँ प्रमोसन हुन्छ होइन, त्यहाँ प्रमोसन गराइराख्यो होइन, त्यहाँ कति $11, $12, $13 मात्रै थियो हामी जाँदाखेरि। अनि म गएपछि एकैचोटि $15 दिनुभयो अनि $16 बनाउनु भयो। अहिले त्यो $11 $12 हुनेहरूको नि 15-16 पुग्यो। हो यसरी प्रमोसन, मान्छेलाई प्रमोटेड गराउनुपर्छ होइन, देशमा विकास हुनुपर्छ, आशिष आउनुपर्छ, अनुग्रह आउनुपर्छ परमेश्वरको भन्नु खोजेको यो। र हामी हेर्दाखेरि साधारण देख्छौँ होइन, त्यही नै कामको ए यो यस्तो खालको क्रेजी भन्ने खालको हुन्छ होइन। तर हामी गएको ठाउँहरू हेऱ्यौँ भने त्यो मिनिङ, त्यसको अर्थ बुझ्यौँ भने हो त्यसो भएको छ। त्यहाँ $11 थियो होइन, अब बाहिर काम गर्नेलाई त निकै थियो भनौँ न, अलिक धेरै थियो, 15-16सम्म थियो बाहिर गर्नेलाई। तर घरमा गर्नेलाई चाहिँ 11-12 थियो, धेरै भनेको 12 थियो, 12 देखि दिएको थिएन। तर म जाने बित्तिकै 15 दियो मलाई, मलाई दिएपछि त अरूलाई दिनु पऱ्यो, अनि 16 भयो, अरूलाई पनि दियो। त्यसरी नै एउटाको जीवनबाट अरूलाई पनि आशिषित तुल्याउँछ भनेको चाहिँ त्यो हो। अनि यो देशलाई नै आशिष तुल्याउने शक्ति आउँछ क्या। त्यो भनेको यदि हामीले के भन्छ सेक्रिफाइस गऱ्यौँ भने चाहिँ, बलिदान, आफ्नो जीवनमा हरेक कुरा बलिदान गऱ्यौँ भने हरेक कुरा अब खाने थोक्दै पिउने थोक्दै लिएर हरेक विचारधाराहरू, हरेक कुराहरू, लोभ लालचलाई पनि हरेक कुरालाई, ईर्ष्या डाहा अनि त्यो अभिलाषाहरू हरेक कुरालाई होइन सेक्रिफाइस गर्यो होइन। मैले हरेक कुरा सेक्रिफाइस गरेको छु त्यही भएर। अनि हो त्यसले चाहिँ घरमा, परिवारमा अनि छरछिमेकमा मात्र होइन, देशमै आशिष ल्याउँछ, प्रभुको आशिष। अनि कसरी ल्याउँछ भन्दाखेरि कतिपय हामीले अरू राष्ट्रको कुराहरू खाइराख्नु परेको छ होइन, महँगो महँगो लाएर यही देशमा निर्माण हुन थाल्यो भने, यही देशमा त्यो फल्नु थाल्यो भने, यही देशमा चाहिँ झर्नु थाल्यो भने, झर्नु थाल्यो भने के हो, झर्नु थाल्यो भने पहिलाको भन्दा सस्तो मस्तोमा चाहिँ आउनु पनि सक्छ धेरै कुरो। अब तेल सस्तो हुने कुरा छ भन्नु चाहिँ भन्नुभएको छ होइन, धेरै कुरा छ। त्यो फल्ने झर्ने भन्ने बित्तिकै बुरुङ आकाशबाट खस्ने भन्ने होइन, तर यो देशमा परमेश्वरको महिमा बग्यो भने, परमेश्वरको महिमा हुन थाल्यो भने, पहिला महँगो लाएर किनिरहेको कुरा सस्तोमा हुन थाल्यो भने के हुन्छ, अर्थात् यहीँ उब्जनी हुन थाल्यो भने होइन। यहाँ खालि इम्पोर्ट मात्रै थियो होइन, इम्पोर्ट मात्रै हुन्थ्यो भने एक्सपोर्ट पनि हुन थाल्यो भने के हुन्छ, खालि अर्काले बनाएकै मात्रै चलाइबस्ने होइन, अर्काले मात्रै उब्जनी गरेको मात्रै ल्याइबस्ने। यहाँ पनि छ नि जमिनहरू, प्रशस्तै जमिन छ, यहीँ फलायो, यहीँ फुलायो, यहीँ लगायो भने अब हाम्रो नेपालीहरूलाई दियोस् त जग्गा जमिन, अलिअलि ट्याक्स तिर्नु, मजाले खेतीपाती लगाएर खाऊ भन्यो भने यहाँ त हरेक कुरा सस्तो हुन्छ। हाम्रो नेपालीहरूले त सबै जग्गा जमिन उडाइदिन्छ, पुरै मकै लगाएर हरेक कुरा लगाएर। अब उहाँ नपाएको त हो, उहाँबाट लाउनु नपाएको, यहाँ सितैमा भनौँ न अलिअलि ट्याक्स मात्रै तिर्नु परेपछि त। अनि यहीँ फलाएर फुलाएर यहीँको मान्छेहरूलाई पनि प्रशस्तै पुर्याइदियो भने, यहीँ हरेक कुरा टेक्नोलोजीहरू उत्पादन गर्न थाल्यो भने, मोबाइलहरू होइन, त्यो ज्ञान बुद्धि चाहिँ माथिबाट आउनुपर्छ हो, त्यो भन्नु खोजेको। र यहाँ प्रतिज्ञा गरेर हामीलाई दिनुभएको दुध र मह बग्ने देशलाई पनि आशिष दिनुहोस् भनेको चाहिँ त्यो हो। दुध र मह बग्नु भनेको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ खानु लाउनु प्रशस्तै होइन, त्यति साह्रो दुःख कष्ट गरिराख्नु पर्ने हो, त्यस्तो हुनसक्छ। परमेश्वरको अनुग्रह, आशिष, परमेश्वरको उपस्थिति, परमेश्वरको जागृति आयो भने, र त्यसै कारणले हामी त्यस्तो हुनुपर्छ। परमप्रभुको आज्ञा पालन गर्नु भनेको छ यहाँ होइन, 16बाट यिनै विधि विधान पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज आज्ञा दिनुहुन्छ। तिमीहरूले ती आफ्नो सारा हृदयले सारा र सारा प्राणले ध्यानसित पालन गर। परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ, हामी उहाँका मार्गमा हिँड्नेछौँ र उहाँका विधि आज्ञा र विधानहरू मान्नेछौँ र उहाँको वचन पालन गर्नेछौँ भनी तिमीहरूले आज निश्चित गरेका छौ भनेको छ। साँच्ची नै जति पनि अब यहाँ देश निकाला हुन लागेको भइसकेको मानिसहरूले यो कुराहरू स्वीकारेर परमप्रभुले छान्नुभएको ठाउँ भनेको यो पनि हो, स्वीकार गर्नुपर्ने हो, होइन? यहाँ आएर चाहिँ कतिले चाहिँ अब त्यो नराम्रो भाइलेन्सहरू गर्यो, क्राइमहरू गर्यो, होइन? त्यो कारणले पनि अब सर्वसाधारण पनि निकाला हुनु परेको यो कुरा छ नि त, होइन? अनि परमप्रभुले छान्नुभएको ठाउँ भन्ने बित्तिकै चाहिँ यो कुराहरू क्या, राम्रोसँगले यो देशमा रहनु, यहाँको नियम कानुनलाई मान्नु, अनि परमप्रभुले छान्नुभएको ठाउँमा आउनु। मान्छे किन घमण्डी हुनु? अनि घमण्ड भयो, घमण्डले त त्यसो गर्छ त, मान्छेले घमण्ड गर्यो भने त्यसो हुन्छ। अनि त्यसो गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन प्रभुको नजरमा। त्यही भएर म कहिलेकाहीँ प्रभुको भएर डर मान्नु पनि भन्छु, अनि परमप्रभुको वचन म वचनको भएर डर मान्नु, होइन? अनि कोही बेला म परमप्रभुको वचनको डर नमानिकन बोल्छु भनेको चाहिँ के भन्दाखेरि म सेक्रिफाइस गरिसकेको छु नि त। त्यस कारणले गर्दाखेरि कहाँ बिग्रिन्छ, कहाँ घटबड हुन्छ भन्ने कुराहरू पनि म धेरै विचार गर्छु, दोहोऱ्याउने कोसिस गर्छु, अनि पहिले नै जनाउँछु, कहीँ त्यसरी छुटेको छ भने मलाई माफ गर्नु होला भन्छु, अनि त्यो मौका दिनु होला भन्छु। र यहाँ भनेको छ परमप्रभु हाम्रो परमेश्वर हुनुहुन्छ भने हामी उहाँका मार्गमा हिँड्नेछौँ र उहाँका विधि आज्ञा र विधानहरू मान्नेछौँ र उहाँको वचन पालन गर्नेछौँ भनी तिमीहरूले आज निश्चित गरेका छौ भनेको छ। यहाँ आज परमप्रभुले तिमीहरू उहाँको प्रतिज्ञा अनुसार आफ्नै प्रजा र उहाँको अमूल्य सम्पत्ति बनेका छौ र तिमीहरूले उहाँका सबै आज्ञाहरू पालन गर्नै पर्छ भनी घोषणा गर्नुभएको छ है। हामी उहाँको प्रजा हौँ, अमूल्य हौँ। हामी कसरी यो देशमा आइपुगेका छौँ? कतिजनाले यो देश देख्नै पाएन, मर्नु पर्यो, कोही पछाडिनु पर्यो, अनि कोही यो देश आएर पनि घुर्नु परिरहेछ। अनि उहाँहरूले चाहिँ परमप्रभुको नजरमा हामी अमूल्य छौँ भन्नु सकेन नि त, होइन? हामी उहाँको प्रजा हौँ भन्नु सकेन, त्यस कारणले गर्दाखेरि पनि हो। र तिमीहरूलाई उहाँले बनाउनु भएका सबै जातिहरूलाई भन्दा बढी प्रशंसा, सम्मान र कीर्ति दिनुहुनेछ र उहाँको प्रतिज्ञा अनुसार तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको निम्ति एक पवित्र जाति हुनेछौ भनी उहाँले घोषणा गर्नुभएको छ है। हामी हो यस्तो किन एउटा जातिलाई चाहिँ अमूल्य तुल्यायो, होइन? एउटा जातिलाई चाहिँ किन केही न केही कामको ठानेर देश निकाला गर्यो भन्ने कुराहरू यो लटको मान्छेहरू, यो पुस्ताको मान्छेहरू, अनि यो जातिको मान्छेहरू, यो समयको मान्छेहरू, यो ठाउँको मान्छेहरू भन्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो समयकाल र ठाउँ र परिस्थिति अनुसार त्यो हुन आउँछ है। यहाँ भनेको छ नि त, तिमीहरू उहाँले बनाउनुभएका सबै जातिहरूलाई भन्दा बढी प्रशंसा, सम्मान र कीर्ति दिनुहुनेछ र उहाँको प्रतिज्ञा अनुसार तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको निम्ति एक पवित्र जाति हुनेछौ भनी उहाँले घोषणा गर्नुभएको छ। परमप्रभुले नै घोषणा गर्नुभएको छ। त्यसरी त हामी भुटानी शरणार्थी कति अमेरिका आयौँ, हरेक देश विदेश पुग्यौँ, होइन? हरेक देशमा हरेक ठाउँमा पुगेका छन्, तर परमप्रभुलाई भुलेका छन् क्या। परमप्रभुले आफ्नो सामर्थ्य हातले त्यो देशबाट त्यो शोषण अनि दमन अनि अन्याय र अत्याचारबाट हामीलाई निकालेर ल्याउनु भएको थियो। हाम्रो बाबा जहिले बेगर जानुपर्ने, होइन? घरमा बस्नु नपाउने, बाली नाली लाउनु नपाउने, अनि हामी जहिले गरिब दुखी खानु लाउनु छैन, अनि हो त्यो ठाउँबाट निकालेर ल्याउनु भएको छ भनेर हामीले परमप्रभुलाई सम्झना गऱ्यौँ र यो देशमा हामी छौँ। र कतिले चाहिँ अब यो देशमा आएर पनि ए यो क्रिस्चियनहरू, यो विदेशी धर्महरू, यो यीशु मान्नेहरू भनेर अझै पनि हट्टी नै भइरहेका छन्। त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ परमेश्वरले चाहिँ घोषणा गर्नुभएको छ हामी क्रिस्चियनप्रति, होइन? यो विश्वासीहरूप्रति उहाँले घोषणा गर्नुभएको छ। कस्तो भन्दाखेरि यहाँ कसरी घोषणा गर्नुभएको छ भन्दाखेरि चाहिँ यहाँ 19मा पाउँछौँ, होइन? अब कति हामी सुसमाचार सुनाउन जान्छौँ, ए यो तल्लो जाति तल्लो धर्म भन्न थाल्छ, होइन? तर सबैभन्दा माथिको परमेश्वरलाई आराधना गर्ने व्यक्तिहरूलाई चाहिँ तल्लो अरे छैन, त्यही आदमको सन्तान नै कहलाइनु खोज्छ, होइन? आदमले त पाप श्राप ल्यायो, होइन? अनि त्यो श्राप मेटाउने, त्यो पाप उठाइलाउने कोही पनि थिएन, तर प्रभु येशू आउनुभयो, होइन? पापबाट छुटकारा दिन, मुक्ति दिन, उद्धार दिनलाई आउनुभयो येशू प्रभु, होइन? हो त्यस्तो हुनुपर्नेमा त्यही आदमकै सन्तान भइराख्नुपर्छ। अनि त्यसै कारणले गर्दाखेरि यो जातिलाई चाहिँ त्यसरी दमन, शोषण र अन्याय र अत्याचार हुनु पाउँदैन। यदि भयो भने माथिबाट हेर्नुहुन्छ है, माथिबाट हेर्नुहुन्छ भन्ने बित्तिकै चाहिँ ए कहाँ हुन्छ भन्छ नि, तर हामीलाई थाहा छ, हामीलाई थाहा छ माथिबाट मलाई अलिकति अन्याय र अत्याचार भयो भने म त देखिहाल्छु, होइन? मलाई कति घाटा लागेको छ, होइन, यो ठाउँमा, यो देशमा। तर मलाई घाटा लाग्यो भने त्योभन्दा 10 गुणा घाटा लाग्छ यो देशलाई या त्यो मलाई क्षति गर्ने व्यक्ति मान्छेलाई र त्यो ठाउँलाई थाहा छ। अब जस्तै अब यो देशमा कति नियम कानुनहरू छ, हामीले जान्दैनौँ, होइन, बुझ्दैनौँ र कति नियम कानुनहरू हामीले पालना गर्न सक्दैनौँ होला, तर त्यो हामीलाई थाहा छैन, होइन? र कति ठाउँमा यस्तो नराम्रो घटनाहरू घट्छ कि यो देशलाई नै घाटा हुन जान्छ र त्यो देश त्यो घटनाले गर्दाखेरि है कति बजेटहरू छुट्याउनु पर्ने हुन्छ, होइन? हो त्यस्तो हुन्छ भन्नु खोजेको। अब्राहमलाई भनेको छ नि, जसले तँलाई आशिष दिन्छ त्यसले आशिष पाउँछ, जसले तँलाई श्राप दिन्छ त्यसले श्राप पाउँछ भनेको छ, होइन? हो त्यस्तो भन्नु खोजेको मैले चाहिँ। अब त्यस्तो घाटा हुन थाल्यो, केही भयो भने त्यो मान्छेहरूलाई सोध्दा के हुन्छ कसो यो नाथे भन्ने हुन्छ नि, अनि त्यो दुःख देखेर मलाई यस्तो नराम्रो पीडा हुन्छ नि। अब जस्तै धेरैचोटि मैले त्यस्तो घटनाहरू देखेँ क्या। भजन सङ्ग्रह 91 को वचन सबै पढ्यो भने त्यहाँ पनि छ त्यो कष्ट दुःखहरू त्यस्तो हुन्छ। हाम्रो आँखाले मात्रै अवलोकन गर्नुपर्छ, दुष्टको प्रतिफल हामी देख्छौँ। त्यसै कारणले गर्दाखेरि प्रभुको वचनलाई हामी आदर गर्छौँ, प्रभुलाई आदर गर्छौँ, अरू हामी केही पनि जान्दैन। हामी कोहीसँग लड्न, कुनै पनि सँग जुझ्न, राजनीति गर्न, कुनै केही पनि कुरा गर्न हामी सक्दैनौँ, जान्दैनौँ। मैले अस्ति पनि वचनमा यसरी भनेको छु, राजनीतिक भन्ने कुरा चाहिँ र पनि आउँदैन है हजुर भनेको छु। र हामी जुत्नु बाँच्नु लड्नु केही गर्न आउँदैन, सिर्फ यति मात्रै जान्दछौँ, प्रभुको नजिक जान्छौँ, प्रभुलाई भन्छौँ, प्रभुलाई चाहिँ भन्छौँ। हामी कुनै शासकलाई, कुनै पनि मान्छेलाई, कुनै पनि व्यक्तिलाई घोषणा गरेर राख्दैनौँ। तर माथि यहाँ भनेको छ कि कुनै व्यक्तिले कुनै व्यक्तिको, यो व्यवस्थाकै पुस्तकमा छ, कुनै व्यक्तिले कुनै व्यक्तिको लुगा लगेर, खास्टो लगेर उसले घाम नअस्ताउँदै फर्काइदिइहाल्नु भनेको छ। र यदि त्यो खास्टो उसले ओढेर या ओछ्याएर सुतेर चाहिँ उसको परमप्रभुलाई पुकारा गरेर त्यो मान्छेलाई आशिष दिनु भन्यो भने त्यो आशिष लाग्छ अरे। र कुनै व्यक्तिले कसैको खास्टो लगेर, लुगा लगेर चाहिँ फर्काइदिएन भने अनि जब त्यो ओढ्ने बेला, लाउने बेला, सुत्ने बेलामा पाउँदैन, अनि त्यसले सराप्छ नि, त्यो सराप लाग्छ भनेको छ। गरिबलाई दमन नगर्नु भनेको छ, शोषण नगर्नु भनेको छ, टुराटुरीलाई, विधवा विधुरीलाई उनीहरूको कुरा सुनिदिनु भनेको छ, अनि परदेशीलाई खानु देऊ, लाउनु देऊ, बस्नु देऊ भनेको छ। र त्यसै कारणले गर्दाखेरि हामी यो वचनलाई पनि पालन गर्छौँ अनि कतिपय कुराहरू सेक्रिफाइस गर्ने कुराहरू हामीले गर्दै गइरहेका छौँ। यो के को लागि भन्दाखेरि मेरो लागि मात्रै होइन, होइन, मेरो छरछिमेकीको लागि मात्रै होइन, देशको लागि मात्रै होइन, प्रभु परमेश्वरको लागि हो। मैले सबै सेक्रिफाइस गर्नु भनेको परमप्रभुलाई मैले जीवन दान दिनु, मेरो जीवनबाट बलिदान चढाउनु, हरेक कुराको बलिदान, बलिदान, मेरो इच्छालाई काटेर बलिदान। मलाई कहाँ के खानु मन लागिरहेको थियो काटेँ, त्यो अशुद्ध कुरा थियो कि बा होइन, या मलाई कहीँ जानु मन लागेको थियो नराम्रो ठाउँमा, नराम्रो ठाउँ भनेको त्यही हरेक कुरा छ नि त, तास, गेम, ग्याम्बलिङ, अनि क्यासिनोदेखि लिएर हरेक कुराहरू, अनि हरेक कुराहरू होइन, हरेक कुराको ठाउँहरू छ होइन, गड्डीहरू छ, हरेक ठाउँहरू छ। अनि हो त्यो कुराहरूलाई सेक्रिफाइस मन लाग्छ, अभिलाषा, मान्छेको जीवनमा अभिलाषाले भरेको हुन्छ मान्छेको जीवन। तर त्यो अभिलाषाहरूलाई चट चट काट्दै, अब पहिला पहिला चुरोट नखाइ हुँदैन थियो होइन, यति यति खान्थ्यौँ, अब अहिले पनि खानु मन लाग्छ होइन, रक्सी खानु मन लाग्छ, साथीभाइसँग यसो हिँड्नु खानु मन लाग्छ, मोजमस्ती गर्नु मन लाग्छ, यति मन लाग्छ नि, त्यो अभिलाषा हो नि। चट्टै काट्यो, प्रभुलाई चढाइहाल्यो, प्रभु चढाइहाल्यो। सेक्रिफाइस भनेको, बलिदान भनेको के हो? इच्छालाई काट्नु, इच्छालाई मार्नु। अनि हो त्यो चाहिँ चोखो बलिदान है। हुन त खाएर हिँड्दा पनि केही छैन नि त होइन, के पो हुन्छ र, ठिक्क लिमिटले खायो भने केही पनि हुँदैन नि। तर पनि हरेक कुराको बलिदान परमेश्वरलाई चढाउन सक्यो भने त्यो आशिष चाहिँ आफूले उपभोग गरिरहनु पर्दैन, देख्यो भने बास। अब हामीले महसुस गऱ्यौँ, हामीले छुयौँ भन्ने कुराहरू वचनमा छ होइन, हो त्यो आशिष महसुस गर्नुपर्छ। यो सिटी डेभलप भयो त मैले उपभोग गर्नु पाओस् नपाओस्, देखेँ नि, हो त्यो। म अर्को ठाउँ गएँ, त्यहाँ ओहो प्रार्थना गर्नु थालेको साथै नै त्यो बनिनु थाल्यो, ठुल्ठुलो कम्पनीहरू आउनु थाल्यो, त्यो उपभोग गरिराख्नु पर्दैन, देख्यो नि, महसुस भयो नि, यो वचनमा छ, हामीले छुयौँ, हामीले महसुस गऱ्यौँ भन्ने वचन छ यहाँ। र त्यसै कारणले हामीले यो कुराबाट परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्छ, सेक्रिफाइस गर्नु सक्नुपर्छ। सेक्रिफाइस भयो भने चाहिँ हो त्यो सबै हामीले पाउन सक्छौँ। त्यो आदमको आशिषहरू त्यो बगैँचामा घुमफिर गरेर, हेरेर, अवलोकन गरेर, अनि के के त्यो परमेश्वरले दिनुभएको, अब त्यो आशिषमा पुग्नलाई हामीले यो संसारको प्रविधिहरू चलाएर, उपभोग गरेर हामी त्यो आशिष महसुस गर्न सक्छौँ सक्दैनौँ भन्ने कुराहरू थाहा गर्न सक्छौँ। हामीले परमेश्वरको छेउमा गएर हामीले परमेश्वरलाई महसुस गर्न सक्छौँ, थाहा गर्न सक्छौँ, उहाँसँग बातचित गर्न सक्छौँ है, त्यस्तो भन्नु खोजेको। र साथै यदि हामीले त्यसो गऱ्यौँ भने परमेश्वरको आशिष हामीमा पाउँछौँ होइन। आफूले उपभोग गर्नु नपाए पनि महसुस गरेपछि देखेपछि भयो। जस्तै अब मैले त्यो कुरा बाइबलको वचनमै छ, हामीले छुयौँ महसुस गऱ्यौँ भन्ने कुरा वचनमै छ, म त्यो अहिले खुलाउँदिनँ, अस्ति नै मैले हालिसकेको छु सायद टिकटकमा कतातिर त्यो वचन छ। अनि हो त्यो सन्दर्भ चाहिँ मैले 5जना अन्धो मान्छे र हात्तीको बारेमा जोडेको छु, त्यो पनि मैले बोलिसकेको छु, अस्ति नै टिकटकमा हालेको छु। त्यो 5जना अन्धो मान्छेले चाहिँ हात्तीको वर्णन गर्छ होइन, हात्ती कस्तो छ, हात्तीको आकार कस्तो छ भनेर। अनि त्यो 5जना मान्छे अन्धो मान्छेले एउटाले सुँड छाम्छ, सुँड यसो छाम्छ, ओहो माथि ठुलो भएर गएको छ, टुप्पोमा सानो छ, धुलो पनि छ। अनि अब यसो छाम्दाखेरि त अब दमाई दाजुभाइ, दर्जी दाजुभाइहरूले त्यो बिहेमा फुक्ने नरसिंगा, अब उहाँहरूले छाम्नु भएको थियो होला होइन नरसिंगा। अनि ओहो यो त नरसिंगा जस्तो छ भनेर भन्यो एउटाले। अनि एउटाले यसो छाम्दै गयो, कान यस्तो छाम्दाखेरि त नाङ्लो जस्तो, ओहो यो त नाङ्लो जस्तै छ त, नाङ्लो जस्तै हुँदो रहेछ हात्ती त भन्छ। अनि एउटाले चाहिँ नरसिंगा, ओहो यो नरसिंगा, यो त नरसिंगा जस्तै छ त, हात्ती त नरसिंगा जस्तो पो रहेछ भन्छ। अनि अर्कोले यसो छाम्दै जाँदाखेरि यत्रो खुट्टा भेट्छ खामा। अब अन्धहरूले त के भेट्छ घरमा, भित्ता, बारहरू, दैलो, खामाहरू पक्रिनु पुग्छ होइन। अनि यसो छाम्दाखेरि त ओहो हात्तीको खुट्टा त खामा जस्तो छ, ओहो हात्ती त खामा जस्तो पो रहेछ होइन। तिनजना भइगयो। अनि अर्को एकजना जान्छ, यसो छाम्दै जाँदाखेरि त भुँडीमा होइन, जिउमा यसो छाम्छ, ओहो यो त भित्ता जस्तो पो रहेछ, हात्ती त भित्ता जस्तो पो रहेछ त भनेर यसो छाम्छ।
होइन? त्यसरी महसुस गर्छ, हात्तीको वर्णन गर्छ, हात्तीको आकार उनीहरूले महसुस गर्छ। अनि अर्कोले पुच्छरतिर जान्छ, होइन? पुच्छर छाउँछ, यसो छाम्यो, डोरी जस्तो छ। अनि अन्धोहरूले त के भेट्छ? त्यही डोरीहरू के के भेट्छ, होइन? घरमा कसैले भित्ताहरू यसो छमछम छुमछुम गर्नु पऱ्यो, कसैले खामाहरू भेट्छ, कसैले यसो छाम्दै जाँदाखेरि नाङ्लोहरू भेट्छ, नाङ्लो त कान जस्तो रहेछ, कान त हात्ती त कहाँ, हात्ती त नाङ्लो जस्तो पो रहेछ भन्ने महसुस गर्छ। अर्कोले सुँड छाम्छ। कतिपय त्यो दर्जी दाजुभाइहरू अन्धो थियो होला, होइन? ती दर्जी दाजुभाइहरू, अन्धो दाजुभाइहरूले अरूले बजाएको त्यो घरमा अब बजाएर ल्याएर राखेको थियो होला भित्तामा, अनि यसो छाम्दाखेरि त नरसिंगा छ, अनि हात्तीलाई छाम्दाखेरि पनि त्यस्तै भेटायो सुँड, होइन? अनि हो त्यो पाँचजना अन्धो मान्छे र हात्तीको वर्णन गरेको अर्थात् आकार महसुस गरेको कुरा मैले किन ल्याएको भन्दाखेरि चाहिँ वचनमा छ, महसुस गऱ्यौँ, छुयौँ, महसुस गऱ्यौँ भन्ने कुरा छ वचनमा। र यसरी नै परमेश्वरको आशिष आफूले उपभोग गर्नु पर्दैन, यदि देख्यो भने बास भयो। यो अस्टिन सहर चाहिँ डेभलप हुनुपर्छ प्रभु, यसरी यसरी यहाँ कम्पनीहरू आउनुपर्छ प्रशस्त, यो रोडहरू दुईवटा लेन मात्रै होइन, थुप्रो हुनुपर्छ होइन, टोल रोड छ्याप्पै चारवटा पाँचवटा लेन बाहिर, त्यस्तै दुई तिनवटा लेन कस्तो आयो, जस्तो महसुस गरेको त्यस्तै आयो, होइन? यहाँ यस्तो कम्पनीहरू आउनुपर्छ ठुल्ठुलो होइन, टेस्ला आयो, अनि एमाजोनहरू आयो, अरू थुप्रै कम्पनीहरू आयो, होइन? हो त्यस्तो त्यो म गएर काम गरिराख्नु जानु पर्दैन नि त, उपभोग गरिराख्नु पर्दैन, गएर महसुस गरे भयो। अब देख्यो, जस्तो आफूले भनेको परमेश्वरसँग पुकारा गरेको त्यो देख्यो, महसुस गर्यो नि त, किन आफूले उपभोग गरिराख्नुपर्छ? पर्दैन नि। र मोसाले पनि, मोसा याकलले पनि त्यस्तै गरेको छ, होइन? दुध र मह बग्ने देशमा पुग्नुभन्दा अगाडि नै उसले परबाट हेरिपठाउँछ, अनि त्यो उसले सबै महसुस गर्छ, होइन? परमप्रभुले नै उसलाई जानु नपाए तापनि तैँले त्यो महसुस गर्नेछस्, थाहा गर्नेछस् भन्छ। हो त्यस्तो कुराहरू छ, हामीले त्यो प्रयोग गर्नु पर्दैन, तर हामीले देख्यौँ, धन्यवाद। हामी मरे पनि केही छैन, हामीलाई मर्नु पनि केही उयो नै छैन, चिन्ता फिक्री नै छैन, किनभने परमेश्वरबाट परमेश्वरलाई जस्तो पुकारेको थियौँ त्यस्तै भएको छ भने हामी यो संसार के हो र? हामी त स्वर्ग राज्यको मान्छे हो, स्वर्गीय राज्यको एउटा बोलावट भएको मान्छेहरू हौँ। अनि यो संसार त केही पनि होइन, त्यस्तो ठाउँको एउटा पवित्र जाति, राजकीय पुजारी गिरी हौँ हामी। त्यसै कारणले गर्दाखेरि यो शरीरलाई जस्तै देखे पनि यहाँभित्र भएको आत्मा चाहिँ हाम्रो जस्तो एकदम स्वर्गीय राज्यको बोलावट भएको मान्छेहरू भएको आत्माहरू हुनुपर्छ है। शरीर त अब यो संसारको हो, होइन? शरीर उहाँ स्वर्ग राज्यको होइन नि, फेरि हाम्रो आत्मा मात्रै स्वर्ग राज्यको। हामी यो यस्तो शरीरमा हामी अनन्त जीवनमा परिणत हुनेछौँ अन्तको दिनमा, जब परमेश्वरको प्रभु येशूको आगमन हुन्छ त्यतिखेर है। यो शरीर परिवर्तन हुनेछ भनेको छ। त्यसै कारणले यो शरीरलाई मान्छेले जस्तो देखे तापनि शरीरभित्र भएको कुरालाई चाहिँ मान्छेले थाहा गर्नुपर्छ। र म साँच्चै नै परमेश्वरलाई महिमा दिन्छु, आदर गर्छु र मैले धेरै कुरा सेक्रिफाइस गरिरहेको छु। अनि यो कुराहरू परमेश्वरले चाहनुहुन्छ, होइन? मलाई अलिकति खाँसी पनि लागिरहेको छ, होइन? खोकी जस्तै खोकीहरू कम्ती कम्ती मात्रामा, त्यही भएर डिस्टर्ब भइरहेको छ। र कतिपय यो वचनमा त्रुटि भएको छ भने हजुरहरूले सच्याउन सक्नुहुन्छ। जब म वचन बोलिसक्छु, कुनै न कुनै कुराहरूमा चाहिँ अरू सुन्ने व्यक्तिहरूलाई मौका दिन्छु क्या। जस्तै काहीँ त्रुटि भएको छ भने त्यो सच्याउने मौकाहरू, खोज्ने मौकाहरू, अर्थात् त्यहाँ अझै थप्ने मौकाहरू दिइरहेको हुन्छु म। त्यो भनेको अझै मभन्दा धेरै मात्रामा परमेश्वरको दर्शन, भिजन बोक्ने मानिसहरू, अर्थात् अभिषेकले भरिएको व्यक्तिहरू, आशिषले भरिएको व्यक्तिहरू हो पाउँछु क्या। त्यो गर्दाखेरि चाहिँ अनि त्यो मौका दिँदाखेरि ती व्यक्तिहरूलाई पाउन सक्छु नि त। अनि ती व्यक्तिहरूद्वारा पनि धेरै अझै आशिष आउँछ भनेर चाहिँ म मौका दिन्छु। र यति भन्दै परमप्रभु येशू ख्रीष्टलाई महिमा भएको होस् र सबैजनालाई, मेरो जिब्रो पनि लटपटिरहेको छ यो खाँसीले गर्दाखेरि, अनि सबैजनालाई परमप्रभुले आशिष दिनुभएको होस्, अनुग्रह, शान्ति, सुरक्षा दिनुभएको होस्। र यति भन्दै जय मसीह तथा नमस्ते। आमेन, हालेलुया, प्रेज the Lord.